गवाई वास्तवमा गवाई चाहिँ वर्ड इन एक्सन हो, होइन? वचन चाहिँ जब अभ्यासमा आज्ञा पालनद्वारा आउँछ त्यो चाहिँ एकदमै ऊर्जाशील हुन्छ। हामीले सुनेको मात्र हुँदैन, तर के अरे पढेका मात्र हुँदैन, उनीहरूको जीवनबाट हामीले के चाहिँ ख्रिस्टको निम्ति गर्ने गरे, एउटा कथा मात्र होइन। हामीले जीवित व्यक्तिलाई देख्दा अघि यहाँ पास्टर बाले भन्नुहुन्थ्यो जीवित इतिहासहरू। अहिले हाम्रो त्यस्तो नाम पाउने, टाइटल पाउने एक दुईजना प्रभुका दासहरू छन्, जस्तै रिचार्ड वम्बर्ड, होइन, उनीहरूले लिभिङ मार्टर भन्थे। अनि संसारमा गैर क्रिस्चियनमा नेल्सन मण्डेला भयो, उनलाई पनि जीवित शहीद भन्थे, 29 वर्ष उनले जेलमा बिताए। तर ख्रिस्टमा परमेश्वरको राज्यमा पनि कम छैन, जसले कुनै कुराको आशा नराखी एकहोरो ख्रिस्टको निम्ति दुःख कष्ट पीडा बेहोरेको। अनि यस प्रकारको एउटा गवाईको सङ्गति चाहिँ वास्तवमा अहिले हाम्रो धेरैको मुखमा आउँछ। पुस्तान्तरण, होइन, जेनेरेसनलाई ह्यान्डओभर गर्ने, ट्रान्सफर गर्ने यस्ता कुराहरू आइरहेको छ। तर वास्तवमा हाम्रो जुन पुस्तान्तरण भन्ने कुरा चाहिँ बाइबल र संसारको अलिकति बेग्लै रहेछ। किनभने पुस्तान्तरण भन्ने कुरा म अहिले तपाईँहरूसँग अलिकति सेयरिङ गर्छु। पुस्तान्तरण भन्ने कुरा वास्तवमा ज्ञानको ट्रान्सफरेन्स होइन, ज्ञानको हस्तान्तरण होइन। ज्ञान त वास्तवमा आवश्यकता र खाँचोले ज्ञानको वृद्धि हुन्छ नि। बाइबलले भन्छ ज्ञान अन्तसम्म बढेर जानेछ भन्छ। त्यस कारणले तर बुद्धि चाहिँ त्यस्तो हुँदैन। बुद्धि कहिले पनि हस्तान्तरण अथवा खाँचोले हस्तान्तरण भएर जाँदैन। बाइबलीय कन्सेप्ट चाहिँ के हो त? बुद्धि चाहिँ परमेश्वरको भयबाट आउँछ। अनि आज यदि हामीले हस्तान्तरण भन्ने कुरा ज्ञानको, टेक्नोलोजीको, टेक्निकहरूको मात्र हामीले गरिरहेका छौँ भने मलाई लाग्छ क्रिस्चियनिटी त्यस्तो किसिमको गहकिलो हुँदैन। अब अहिले संसारले एकपल्ट क्रिस्चियन देश भनेर चिनेको राष्ट्रहरू हेर्नुहोस् त, अहिले त्यहाँ कति धेरै ज्ञान छ, तर के भएको छ त? चर्च घटेर गएको छ। केही साल अगाडि अमेरिकामा 70% पपुलेसनले चाहिँ हामी क्रिस्चियन हौँ भन्थ्यो अरे, 70%। अहिलेको 34 करोड जनसङ्ख्या छ अमेरिकामा, 70% भनेको कति हो 34 करोडमा? तर अहिले आएर 49%ले मात्रै आफूलाई क्रिस्चियन हौँ भन्छ। त्यत्रो कहाँ गयो त्यो मानिसहरू? हामीलाई लाग्छ चर्चहरू बढिरहेको जस्तो लाग्छ। अहिले एभ्रिडे 35,000 क्रिस्चियनहरूले चर्च जान छोड्छ अरे, एभ्रिडे, हरेक दिन। मलाई लाग्छ नेपालमा बढ्दैछौँ जस्तो लाग्छ, ज्यादा वल्लो मण्डली पल्लो मण्डली सरासर गरेको जस्तो मात्रै लाग्छ, मेम्बरसिप सारेको जस्तो अथवा ठाउँको कारणले विभिन्न तरिकाले कममा त वृद्धि होला। केही साल अगाडि म कोरिया गएको थिएँ, मैले सोधेँ त्यहाँ पास्टरलाई, तपाईँहरूको देशमा त चर्च वृद्धि त एकदम भइरहेछ। उसले भन्यो अब उहिलेको जस्तो हाम्रो कोरियामा चर्च ग्रोथ छैन, अहिले ठाउँको कारण विभिन्न कारणले अहिले चाहिँ मेम्बरसिप मात्रै सार्छ, चर्च ग्रोथ छैन अरे। यो सबै कुराहरू हेर्दा धेरै डरलाग्दो कुरा हो। अनि पास्टरहरू पनि संसारमा 1700 पास्टरले आफ्नो सेवकाई छोड्छन् अरे हरेक महिना। अनि यो सबै कुराहरू के को कारणले भन्दा वास्तवमा हामीले धेरै मेटेरियलिस्टिक बन्यौँ, होइन, भौतिकवादी बन्यौँ। अनि अर्को कुरा हाम्रो भेटरनहरूबाट उनीहरूले दुःख कष्ट पीडा कसरी ख्रिस्टको निम्ति उनीहरूले भोग्दै आए भन्ने कुराहरू हामीले बिर्स्यौँ। अब हामी बाइबल मात्र पढ्यौँ अनि त्यो एक किसिमको मेसिन जस्तो भयौँ। त्यो कारणले गर्दा एक इमोसनली चाहिँ हामी के भयौँ भन्दाखेरि ख्रिस्टको दुःख कष्ट पीडा के हो त्यति हामी रिस्पोन्सिभ भएनौँ। यस कारणले गर्दा यो पुस्तान्तरण भन्ने कुराहरू जहिले पनि हामीले हाम्रो अग्रजहरूलाई हेरेर पाउँछौँ, हामीले सिकेर होइन, अग्रजहरूलाई हेरेर। अनि अब हामीले सोच्नुपर्ने कुरा पुस्तान्तरणको कुरा गर्दा हामीले ज्ञान चाहिँ सार्ने हो कि बुद्धि चाहिँ सार्ने हो? बुद्धि सार्नको लागि परमेश्वरको भय हामीमा आउनुपर्छ। तर ज्ञानको लागि परमेश्वरको डर चाहिँदैन। जब अध्ययन गऱ्यौँ, बाइबल कलेज गयौँ, युनिभर्सिटी गयौँ, हरेक गयौँ, हामीसँग एकदम हाम्रो दिमाग टाउको त भरिएको हुन्छ, तर परमेश्वरको भय हुँदैन। आजको समस्या त्यो हो। तपाईँको क्रिस्चियनिटी 2000 वर्षदेखि लिएर अहिलेसम्म आउँदाखेरि अब आजभन्दा लगभग 700-800 वर्ष अगाडि क्रिस्चियनिटी कस्तो थियो आज त्यो सम्झिँदाखेरि कतिपल्ट अरू धर्मको मानिसहरूलाई क्रिस्चियनिटी यस्तो राम्रो हो भन्न सक्दैनौँ। किन दास प्रथा थियो, हरेक किसिमको सही कुरा मान्नेहरूलाई जलाउने कुरा थियो, मारिने कुरा थियो, सुलीमा चढाउने कुरा थियो। यो कुराहरू सम्झेर ल्याउँदाखेरि हाम्रो क्रिस्चियनिटी चाहिँ ठिक थियो त्यति बेला भनेर जस्टिफाई गर्न सक्दैनौँ। किनभने त्यहाँ परमेश्वरको डर हराइसकेको थियो, त्यहाँ ज्ञान चाहिँ प्रशस्त थियो। कत्र कत्र भोल्युमको किताबहरू लेखिए। अब अहिले हेर्दाखेरि हिटलरले 60 लाख यहुदीलाई मारिदियो। त्यो प्रेरणा कसले दियो भन्दाखेरि म नाम भन्दिनँ, अहिलेको जमानामा हामीले कतिको लागि हामी प्रोटेस्टेन्ट समूहको आइडल भन्ने व्यक्तिको लेखाइद्वारा र बोलाइ भाषण गराइद्वारा हिटलरले 60 लाख यहुदीलाई मार्यो। किन? परमेश्वरको भय जब हामीमा हराउँदै जान्छ, बाइबल हामीले बोकेर पनि के गर्छौँ, परमेश्वरको इच्छा योजनाभन्दा हामीले ज्यादा भौतिकवादी कामहरू गर्छौँ। अनि परमेश्वरको भय चाहिँ हामीमा सञ्चार हुनको लागि हाम्रो अग्रजहरूलाई हामीले हेर्न एकदमै आवश्यक छ, सुन्न पनि आवश्यक छ। उदाहरणको लागि हामी नुहाको कुरा गर्छौँ। नुहा 600 वर्ष पुगेपछि म जलप्रलय आयो, तर नुहाले 400 वर्ष मतुसेलासँग, आदमसँग लगभग 350 वर्ष आदमसँग सङ्गति गरे नुहाले। मतुसेलासँग धेरैले भन्छ मतुसेला मरेकै साल जलप्रलय सुरु भयो भन्छ, किनभने आदमदेखि नुहा 1000 वर्ष हो, मतुसेला नै 969 वर्ष बाँच्यो। आदम त के अरे आदम 930 वर्ष बाँच्दाखेरि उसले सबैलाई भेटायो नुहाले। अनि त्यति बेला अविश्वासका कुराहरू, नराम्रा कुरा फैलिसकेको थियो। तर नुहाले कोसँग सङ्गति गर्यो? आदमसँग, सेतसँग, अनि त्यो गडली सिडहरूसँग होइन, उसले सङ्गति गर्यो। त्यसै कारण नुहा आफ्नो पुस्तामा बुद्धिमान, धर्मी जन ठहराइयो, परमेश्वरले ठहराउनु भयो। अहिलेको संसार पनि यस्तै हो। हाम्रो अग्रजहरू जसले मूल्य चुकाएर आएका छन्, विश्वासमा खडा भएका छन्, उनीहरूलाई हेरेर हामीले आत्मिक रूपमा अनि मानसिक रूपमा पनि आइपर्ने सबै कुराहरू सामना गर्ने हामी साहस पाउँछौँ। त्यो पुस्ता जसले या हाम्रै जमानामा त्यो पुस्ता जसले सुरुदेखि के अरे विश्वासको लागि सङ्घर्ष गरे, उनीहरूलाई मलाई लाग्छ त्यति बेला अहिलेको जवान पास्टरहरूले जस्तो विदेशीहरूसँग त्यति चिनजान पनि थिएन होला, होइन? अहिले क्रिस्चियनहरू डलरै डलरै भन्छ, डलर देखेका पनि थिएनन् होला। को हो, कसले हाम्रो लागि प्रार्थना गर्छ, को हाम्रो लागि खडा हुन्छ सोचेका पनि थिएनन् होला। तर उनीहरूले खालि ख्रिस्टलाई हेरेका थिए र उनीहरू खडा भए। अहिले कति गाह्रो छ हेर्नुहोस् त। हाम्रो एउटा सोचाइ के छ भने धेरै चर्च भयो भने हामी संसार जित्छौँ, धेरै चर्च भएर संसार जित्दैनौँ। किनभने अमेरिकाको कुरा गरौँ र अब ब्रिटेनको कुरा गरौँ, जर्मनीको कुरा गरौँ, फ्रान्सको कुरा, एक जमानामा त्यहाँ टोटल 100% आफूलाई क्रिस्चियन भन्थे। अहिले के भयो त, त्यहाँ त क्रिस्चियनहरू त बत्ती बालेरै खोज्नुपर्छ। हामी कति ठाउँमा जान्छौँ। हिजो हाम्रो यहाँ पास्टर जोसेफजीसँग कुराकानी गर्दा इङ्ल्यान्डमा कति दुःख छ। एकपल्ट चर्च अफ इङ्ल्यान्डको अहिले पनि केन्द्रबिन्दु हो होइन, चर्च अफ इङ्ल्यान्डको के अरे क्यान्टरबरी चर्च, अहिले क्याथेड्रल, अहिले त्यहाँ गयो भने के हुन्छ, donate 2 pound to continue this church भन्छ। 2 पाउन्ड डोनेट गर्नु अरे ताकि त्यो चर्च निरन्तर भएर। कति दुःख लाग्दो कुरा, टुरिस्टहरूलाई 2 पाउन्ड माग्दैछ। किन त्यस्तो हुन्छ त? किनभने चर्च धेरै भएर देश संसार जितिन्न, किनभने गवाई हुनु पर्यो। गवाई मुख्य कुरा हो। र अघि मैले भने खाँचोले ज्ञान बढ्छ, परमेश्वरको भयले बुद्धि बढ्छ, अनि हामीलाई चाहिएको ज्ञान होइन बुद्धि हो। अहिले क्रिस्चियनिटीको जति स्ट्राटेजीको बारेमा ट्रेनिङ कति होला र आज यहाँ बस्नुभएको हरेक पास्टरले कम्तीमा पनि एटलिस्ट 50वटा भन्दा ज्यादा तपाईँहरूले स्ट्राटेजिक ट्रेनिङहरू लिनुभएको होला, गोष्ठी अनि सेमिनारहरू एटेन्ड गर्नुभएको होला, दिनुभएको होला, तर कति चाहिँ लागु भएको छ? रबर्ट गुरुबाले एकपल्ट भन्नुभएको थियो, बाबु अब हामीले किन ट्रेनिङ गर्नु, कति ट्रेनिङ गऱ्यौँ गऱ्यौँ, कति यहाँ कति भरेका छौँ, त्यसको 1% पनि हामीले खर्च गरेका छैनौँ।
ट्रेनिङ किन गर्नु, अब चाहिँ खर्च गर्नुपर्छ भन्नुहुन्थ्यो। भनेको प्र्याक्टिकली जानुपर्छ, सिक्ने मात्र होइन, त्यसलाई अब चाहिँ सिकाउने। किन भन्दा त्यो लाइफ हो। म त परमेश्वरको वचनबाट एक दुईवटा कुरा भन्छु। अयुब 8:8 भन्छ, अघिको पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूको पुर्खाहरूको अनुभवलाई विचार गर्नुहोस्। अयुबको पालामा मलाई गजब लाग्छ, परमेश्वर कसरी बोल्नुभयो। किन परमेश्वरले त अयुबलाई अब्राम जस्तो बोलाउनु भएको थिएन। धेरैले भन्छ अयुब चाहिँ अब्रामको समकालीन थियो। अब्राम कल्दियाको उरबाट बोलाइँदै अहिलेको सिरिया हारानबाट कनान झरेछ। तर यो अयुब चाहिँ मोआबमा थियो। अयुबसँग परमेश्वर बोल्नुभयो, यद्यपि अब्राम जस्तो उसलाई स्पष्ट नबोलाइए पनि। हामी पाउँछौँ हिब्रू 12 अध्यायको एकमा, एक अध्याय, हिब्रू 1:1 छ, परमेश्वरले विभिन्न समयमा हाम्रा पुस्ताहरूलाई अगमवक्ताहरूद्वारा विभिन्न स्थान विभिन्न तरिकाले उहाँ मानिसहरूसँग बोल्नुभयो। तीमध्ये अयुबसँग पनि उहाँ बोल्नुभयो र अयुबले भन्छ, अघिको पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूको पुर्खाहरूको अनुभव विचार गर्नुहोस्। अनुभव जहिले पनि हामीसँग एउटा बुद्धिको इम्पार्टेसन हो। पशु पन्छीमा के हुन्छ त? इन्स्टिङ हुन्छ, इन्स्टिङ मोर स्वभाव चेतना। पशुले पनि आफ्नो आमा बाबुलाई हेरेर सिक्छ, सबै कुराहरू सिक्छ। अनि मोर त्यो चाहिँ सर्भाइभलको कुरा हुन्छ। तर मान्छेको चाहिँ के हुन्छ? इन्ट्युसन होइन, इन्ट्युसन मोर बुद्धिसँग रिलेटेड हो। अनि हामी मानिसहरूबाट इन्ट्युसन एउटा चेतना हामी लिन्छौँ। अनि यहाँनिर अयुबले भन्छ, आफ्नो गएको पुस्ताहरूसँग सोध्नुहोस्। अब हामी क्रिस्चियनहरू एउटा जाति हौँ, हामी सम्प्रदाय आफ्नो ठाउँमा छ, तर ख्रिस्टको रगतले धोइएका हामी एउटा जाति हौँ। अनि चाहे जुनसुकै सम्प्रदायको किन नहोस्, अग्रजहरूसँग गवाई छ, हामीले उनीहरूलाई सोध्न खाँचो छ। व्यवस्था 32:7 भन्छ, उहिले उहिलेको दिनको स्मरण गर, युग युग अघिको पुस्ताको बारेमा सोच, तिमीहरूका बुबालाई सोध, तिनले तिमीहरूलाई बताउनेछ, तिमीहरूको बुढापाकालाई सोध, तिनीहरूले तिमीहरूलाई बताउनेछन्। हामीले धेरैपल्ट भजन सङ्ग्रह 90लाई पढ्छौँ। 70 वर्ष, 80 के अरे मानिसको आयु 70 वर्ष, धेरै परिश्रम गरेर 80 वर्षसम्म हुनेछ भनेर हामीले हाम्रो आयु चाहिँ 70 र 80 वर्ष है भन्छौँ। तर वास्तवमा मोसाले कुन कन्टेक्स्टमा भन्यो भन्दाखेरि 40 वर्ष सकेर उनीहरू चाहिँ अब कनान पस्ने अवस्थामा थिए। त्यति बेला मोसाले यो के भन्छ, भजन सङ्ग्रह 90 लेख्छन् कि त्यो उनीहरू मिश्रदेखि निस्केको नानीहरू मात्र पस्न पाए प्रतिज्ञाको देशमा, तर बाँकी जति मिश्रदेखि आएका थिए कोही पनि गएनन्, खालि दुईजना, यहोशू र कालेब। अनि यिनीहरू धेरै वर्ष 120 वर्ष प्लस बाँचे। तर बाँकी चाहिँ के भयो त, जति मिश्रमा जन्मेको 10 वर्ष भएकोहरू कनान देशमा पुग्ने बेला 50 वर्षको उमेरमै मरिगए। जति 30 वर्ष भएको थिए तिनीहरू 60 वर्षको उमेरमै मरिगए। 20 वर्ष भएकाहरू 30 वर्ष भएको 70 वर्षमै मरिहाले। अनि जो 40 वर्षका तिनीहरू 80 वर्षमा मरे, त्यहाँदेखि उता थिएनन्। त्यो सन्दर्भ चाहिँ मोसाले भनेको हो, हाम्रो मानिसको आयु 70 लगभग, तर 80 चाहिँ हाम्रो आयु भनेको चाहिँ मानिसको होइन, हाम्रो आयु 80 चाहिँ के धेरै परिश्रम विभिन्न प्रयासद्वारा भनेको छ। त्यसको मतलब त्यो 40 वर्षको यात्रामा अविश्वासद्वारा तिनीहरू मरेर गए। तर यो नयाँ पुस्तालाई थाहा थिएन मिश्रमा परमेश्वरले के गर्नुभयो। अनि यसकारण मोसाले तिनीहरूलाई भन्छ परमेश्वरको गुडनेस, मिश्रमा परमेश्वरले के गर्नुभयो। आज हामीलाई पनि यो आवश्यक छ, हाम्रो अग्रजहरूद्वारा ख्रिस्टको निम्ति उहाँहरूले के भोग्नुभयो, उहाँहरूले त्यो दुःख कष्ट सायद भरे उहाँहरूले आफ्नो गवाई पनि बाँड्नुहुन्छ होला, उहाँहरूले के देख्नुभयो त्यो दुःख कष्टको बिचमा। त्यो जहिले पनि हाम्रो निम्ति, यो पुस्ताको निम्ति धेरै आशिष मात्र होइन, एउटा अठोट गर्ने परिआएको खण्डमा हामी पनि उनीहरूले जस्तो अन्जाम दिनेछौँ भन्ने एउटा सतावट खेदो त अब सकिँदैन। हेर्नुहोस् है, अहिले हामीले एक किसिमको एउटा ह्युमन राइटको कुरा गर्छौँ। मैले एकजना व्यक्ति, एउटा रेभर एकदम आदरणीय व्यक्ति, उनको मुखबाट सुनेको थिएँ, ह्युमन राइट एजेन्सीहरू सबै एन्टिक्राइस्टको चाहिँ एजेन्सीहरू अरे। अनि हो पनि, जहाँ क्रिस्चियनहरू मारिन्छ। अहिले गएको 2 वर्ष अगाडि एकै दिनमा 90,000 क्रिस्चियनहरू नाइजेरियामा मारियो, कोही बोलेन। ह्युमन राइट आएन, कोही बोलेन। एमनेस्टी इन्टरनेसनल बोलेन, कोही बोल्दैन। किनभने उनीहरू एउटा अरू धर्मको मान्छेलाई एउटालाई मात्र मार्दा पनि त्यहाँ बिग ह्युएन क्राई हुन्छ होइन, ठुलो रुवाबासी मचिन्छ। त्यो कारण हामी धेरैपल्ट यस्तो कुराहरूबाट हामी क्रिस्चियनिटीलाई बचाउन सक्छौँ होला, जोगाउन सक्छौँ होला, यो बारे ह्युमन राइटको बारे अधिकार खोजेर, यो खोजेर, त्यो खोजेर, तर सम्भव छैन। अहिले हामी प्रजातन्त्रभित्र एउटा क्रिस्चियनिटीको अभ्यास हामी नयाँ छौँ। भारतलाई हेर्दा हुन्छ, भारतमा कहिले पनि धर्म सापेक्ष भएन, त्यहाँ जहिले सुरुदेखि नै थियो। त्यहाँनिर धर्मलाई बाधा दिने किसिमको कुराहरू थिएन, सुरुदेखि नै अभ्यास गर्दै आए। अहिले आएर म 1984 सालमा मैले सुन्थेँ भारतमा कति पर्सेन्ट क्रिस्चियन छ भन्दा 7% भन्थ्यो। अब आज आएर 40 वर्ष पछाडि के सुन्छु, भारतमा कति क्रिस्चियन छ? 7%। लु हेर्नुहोस् त, बढेर 1 अरब 40 करोड पुग्यो, अहिले पनि 7% भन्छ। प्रब्लम के हो? त्यसै क्रिस्चियन सङ्ख्या भारतमा पनि धेरै छ। एउटै कुरा के छ त, क्रिस्चियन ग्रोथ र पपुलेसन ग्रोथ म्याच गरेन। किनभने कतिपल्ट एउटा प्रेरितै त्यहाँ आउनु भएको त्यो समय उनले 7वटा चर्च स्थापना गरे भन्छ। ख्रिस्ट यीशु स्वर्गमा जानुभएको 10-15 वर्ष पछाडि नै थोमस त्यहाँ आएको थियो। भर्खर मैले एउटा पुस्तक फेला पारेँ जुन चाहिँ हिब्रू भाषामा लेखिएको रिभलेसन प्रकाशको पुस्तक, त्यो चाहिँ कोचिनमा भेटाएछ। अनि ब्रिटिसले लगेर अक्सफोर्डको ब्रिटिस म्युजियममा राखेछ। त्यो अहिले आएर प्रकाश हुँदैछ। एकदमै हिब्रूमा, ग्रिकमा, इङ्ग्लिसमा ट्रान्सलिटरेट गरेर प्रकाशन भइरहेछ त्यो। त्यस्तो ठाउँको मान्छेहरू पनि के भयो त, त्यहाँ धेरै किसिमको चलखेलहरू। यस्तो तरिकाले हाम्रो क्रिस्चियनिटी बढ्दैन। हामीले परमेश्वर कस्तो हुनुहुन्छ, के गर्नु सक्नुहुन्छ भन्ने कुरा हामी यस्तो कुराबाट थाहा पाउँदैनौँ। हाम्रो अग्रजहरूले विभिन्न कुराको अभाव र खाँचो, रिसोर्सहरूको खाँचोको बावजुद पनि उनीहरू विश्वासमा खडा भए। त्यो खडा गराउने के थियो त? खडा गराउने शक्ति त्यो हाम्रो अग्रजहरूको मुखबाट मात्र सुन्न सक्छौँ, या अहिलेको विभिन्न कुराबाट हामी पाउँदैनौँ। अनि अर्को कुरा, हाम्रो अग्रजहरूलाई किन हामीले रेस्पेक्ट गर्नुपर्छ, अनर गर्नुपर्छ भन्दाखेरि उनीहरू हाम्रो निम्ति अन्देखा रूपमा हाम्रो मेन्टरहरू हुन्, परामर्शदाताहरू। धेरैले परामर्श लिँदैनौँ, किनभने पुस्तान्तरण भन्ने कुरा अग्रजहरूबाट, उनीहरूको मेन्टरसिपबाट आएको पुस्तान्तरण मात्र फलदायी हुन्छ। तर आफ्नै योजना आफ्नै तरिकाले होइन, मेन्टरसिप बेगरको पुस्तान्तरण वास्तवमा मुभमेन्टको निम्ति चाहिँ एकदमै प्रत्युत्पादक, अनप्रोडक्टिभ हुन्छ। त्यो आज हामीले वरिपरि देखिराखेका छौँ। यो मैले धेरै भन्नु पर्दैन। 100 वर्ष अगाडि तपाईँको अफ्रिकामा 1 करोड 10 लाख हात्ती अफ्रिकामा थियो अरे। हात्तीलाई पासपोर्ट चाहिँदैन, भिसा चाहिँदैन। त्यहाँको क्रोगर, त्यहाँको टान्जानियाको त्यो के भन्छ, सराखेती के भन्छ, त्यहाँनिर उनीहरू एकदमै चरिरहेको हुन्छ, एउटा देशदेखि अर्को देश, अर्को देश, अर्को देश, त्यो त्यसरी घुमिरहेका थिए। तर पछि अलि 70मा आएर हात्तीको सङ्ख्या 10 लाखमा झरेछ। अब के गर्नु थाल्यो, पोचरहरूले मार्न थाल्यो, अनि धेरै समस्या आयो। अनि त्यहाँको वार्ड, त्यो देशको वार्डनहरूले मिटिङ गरेछ, अब यत्रो हात्ती त हामी एफोर्ड गर्न सक्दैनौँ, अब यत्रो हात्तीले त हाम्रो देशको त स्वाहा पार्छ, पानी कम पर्छ, हरियाली सक्दै जान्छ, हात्तीहरूले अतिक्रमण गरेर जान्छ, अब हामी यो हात्तीलाई के गरौँ त, हामी आधी हात्ती मारौँ भन्ने छ। अनि आधी हात्ती मार्यो, उनीहरूले मार्न सुरु गर्यो। उनीहरूले के सोचेको थियो भने हात्तीको सङ्ख्या कम भएपछि अब सबै राम्रो हुन्छ, तर हात्तीको सङ्ख्या कम हुँदै गएपछि कसलाई मार्ने भन्दा बुढो हात्तीहरूलाई, दन्ते हात्तीहरूलाई। अनि दन्ते हात्तीहरूलाई मार्न थाले। तर समस्या भएन, हात्तीमा त अराजकता हुन थालेछ। भर्खरको यङ हात्तीहरूले, दाँत उम्रिँदै गरेको हात्तीहरूले ढोईहरूलाई दुःख दिने, छावाहरूलाई मार्ने, हात्तीको बच्चाहरूलाई मार्ने, एक किसिमको अराजकता आयो। अनि अफ्रिकाको जङ्गलभरि एकदम जहाँ जहाँ हात्ती छ त्यो हात्ती कराउने कराउने चिच्याउने, बच्चा हात्तीको बच्चाहरू बाटोमा खोल्सातिर मरिरहेको, हात्तीको ढोइहरू मरिरहेको। अनि छक्कै पऱ्यो, अरे हामीले हात्ती घटायौँ त राम्रो हुनुपर्ने, यो के भयो? पछि उनीहरूले त्यहाँको अहिले पनि अफ्रिकामा ट्राइबलहरू छ, उनीहरू खेतीपाती गर्दैन, सिकार गरेर बस्ने, नाङ्गै बस्ने। चिफहरूलाई सोधेछ, मुखियाहरूलाई। अनि उनीहरूले भनेछ, तपाईँहरूले हात्ती, बुढो हात्ती मार्नुभयो, यो बुढो हात्तीहरूले गर्दा चाहिँ हात्तीमा शान्ति आएको थियो। यो दन्तेहरूले, यिनीहरूले के गर्थ्यो त? जवानहरूलाई कन्ट्रोल गर्थ्यो, अनि त्यहाँ लडाइँ झगडा हुँदैन थियो। तपाईँहरू बुढो हात्ती मारिदिनु भयो, अब त्यहाँ कसले कन्ट्रोल गर्छ? अब त्यहाँ के छ, नम्बर एक विजडम हरायो त्यहाँनिर। अब सबैले सर्भाइभलको कुराहरू मात्र आयो। त्यसो हुँदा के भयो त? हात्तीहरूले बदमास गर्न थाल्यो। अनि उनीहरूले अरू देशबाट बुढो हात्तीहरू ल्याउन थाल्यो, इम्पोर्ट गर्न थाल्यो। जहाँ जहाँ हात्ती मारिएको थियो ल्याएपछि त्यो हात्तीहरूले महिना दिनमा सबैलाई कन्ट्रोल गरेछ। अनि फेरि पहिले जस्तै हात्तीहरू चल्न थाल्यो। एक तरिकाले आज हाम्रो निम्ति पनि यो धेरै उदाहरणीय हुन्छ। हाम्रो अग्रजहरू जान्छन् होइन, हामीलाई चाहिँ के सोचेको हुँदैन, परमेश्वर हुनुहुन्छ नि, बाइबल छ, परमेश्वर छ, हाम्रो प्रार्थना छ मात्र हामीले सोचिरहेका हुन्छौँ। तर हामीलाई बाइबल, प्रार्थना, परमेश्वर हामी जति भन्छौँ, तर हामीलाई प्र्याक्टिकली बुद्धिको कुरा दिने मानिसहरूको खाँचो हुन्छ। किनभने बुद्धिको कुरा दिने मानिसहरू हाम्रा अग्रजहरू हुन्। किनभने बुद्धि परमेश्वरको भयबाट आउँछ होइन, त्यो ज्ञानबाट आउँदैन। बाइबलले भन्छ नि, ज्ञानले के आउँछ? घमण्ड आउँछ भनेको छ। तर बुद्धिले के आउँछ त? नम्रता आउँछ। अनि बुद्धिले जहिले पनि अहेड अफ टाइम देख्छ, प्रोडक्टिभ। ज्ञानले पनि देख्छ, तर ज्ञानले के गर्छ त? ज्ञान मात्रमा के भन्छ त्यसलाई, अन्तर्दृष्टि हुँदैन, डिभाइन इन्ट्युसन भन्ने कुरा ज्ञानमा हुँदैन। त्यसै कारण त अहिले मान्छेले ज्ञान, धेरै ज्ञान छ, मान्छेले आविष्कार गरेको कुराले मान्छेलाई नै मार्छ। यदि बुद्धि एक्टिभ भए त्यो हुने थिएन, तर ज्ञान मात्र छ। त्यस कारणले गर्दा यो बुद्धि कहाँबाट हुन्छ? बिब्लिकली परमेश्वरको भयबाट। अनि हाम्रा अग्रजहरू के त, मैले अघि पनि भने, आफ्नो बोलावटमा उनीहरू आज्ञाकारी भएर, त्यो नडराई भन्दैन। डर त पक्का पनि हाम्रो अग्रजहरूलाई आएको थियो, पुलिस आउँदाखेरि पक्का पनि आएको थियो डर त। तर त्यो डरलाई कसले जित्यो त? परमेश्वरको बोलावटको आज्ञा पालन र उनीहरू भित्र भएको वचनको कारण उनीहरूले त्यो डरमाथि विजय पाए। आज हामीलाई अवश्य पनि यो कुराहरूको खाँचो छ होइन। त्यस कारणले गर्दा एकदमै अहिलेको समयमा आजको दिनसम्म आउँदा कति विद्वानहरूले भन्छ लगभग 3 करोडभन्दा धेरै क्रिस्चियनहरूले आफ्नो विश्वासको निम्ति ज्यान दिए भन्छ, उनीहरू मूल्य चुकाए भन्छ। हामीलाई थाहा छैन। अब एउटा डायलग छ नि, खानेवालाको नाम लेखा दाना दाना पर लिखा होता है भन्छ नि, मर्नेवालाको नाम गोली गोली में लिखा होता है उसको नाम। के थाहा छ र हाम्रो नाम कसैको गोलीमा लेखेको होला, थाहा छैन हामीलाई। तर के छ भन्दाखेरि हाम्रो जसले सतावट, खेदो, यातना विश्वासको खातिर भोगेर आएका छन्, उनीहरूको गवाईले मात्र हामीलाई उठ्न साहस दिन्छ। प्रकाशित वाक्यमा भन्छ त्यो महान सतावट कालबाट आएका सन्तहरू भन्छ। अब म जान्दिनँ तपाईँहरू के विश्वास गर्नुहुन्छ, ऱ्याप्चर अगाडि नै हुन्छ कि सतावट कालको बिचमा हुन्छ कि सतावट कालको अन्तमा हुन्छ कि या सतावट कालभन्दा अगाडि हुन्छ, के विश्वास गर्नुहुन्छ त्यो मलाई थाहा छैन। तर के छ, सतावट कालबाट सन्तहरू आउँछन् अनि उनीहरूले आफ्नो विश्वासको मूल्य आफ्नो शिर दिएर दिएको। अनि त्यसको निम्ति ती मानिसहरूलाई त्यो लेभलसम्म पुर्याउनको लागि उनीहरूले पनि आफ्नो आँखाले देखेको र कानले सुन्नु आवश्यक छ। त्यसकारण आजको यो सङ्गति मलाई मोर हाम्रो अग्रजहरूबाट, उहाँहरूको गवाही सुन्न मलाई धेरै चाहना छ। अनि अब अहिलेको समयमा कतिपल्ट अब एउटा भन्छ नि पोलिटिकल करेक्टनेस, रिलिजियस करेक्टनेस भन्ने एउटा अहिले एउटा नयाँ फ्रेजहरू आइरहेको छ अमेरिकामा। पोलिटिकल करेक्टनेस भनेको अब ठिक छ, सबै चल्ता है, अब हामी मिलेर बसौँ, जो चाहे जेसुकै होस्, चाहे जुनसुकै आदर्श मान्ने के नहोस्, मिलेर बसौँ। अब रिलिजियस करेक्टनेस या जुन धर्ममा त्यो हामी एउटै हो, ईश्वर एउटै हो, रिलिजियस करेक्टनेस। अनि यस्तोमा सबैभन्दा अगाडि को हुन्छ? क्रिस्चियनहरू हुन्छ। पोलिटिकल करेक्टनेस, एबोर्सन पनि ठिकै छ, गे पनि ठिकै छ, त्यो चाहिँ रिलिजियस, त्यो चाहिँ पोलिटिकल करेक्टनेस। रिलिजियस करेक्टनेस पनि त्यस्तै हो, एबोर्सन ठिकै छ, बाइबलले जे हुन्न भने पनि अबको समयमा त्यो उहिलेको कुरा हो, अहिले चाहिँ हामी मेल्दै जानुपर्छ, यस्ता कुराहरू आइरहेको छ। त्यस कारणले गर्दा हाम्रो पुर्खाहरूले, हाम्रो विश्वासका पुर्खाहरूले जे कुरा उहाँहरूले भोगेर आउनुभयो त्यो हेरेर हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, होइन? हाम्रो विश्वासको, हामीले सुनेर पढ्दै आएको परमेश्वरको वचनको सम्झौता हामी गर्न सक्दैनौँ भन्ने हामीहरूलाई पक्का पनि एउटा प्रेरणा मिल्नेछ भन्ने मलाई लाग्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।
विश्वास पुस्तान्तरणको कुरा गर्नुभयो। यो मेरो व्यक्तिगत रूपमा आजभोलिको जल्दो बल्दो विषय। केही दिन अगाडिको यो एउटा पास्टर्स भेलामा पासिङ the फेथको बारेमा बोल्न गइरहेको छु भनेर भनेको थिएँ, तर मैले जुन 1.5 घन्टाको कार्यक्रम तयार गर्नुपर्ने थियो, मैले त्यो रिसर्च गर्न सकिनँ। भोलि काठमाडौँमा 150 जना जतिको पास्टर बुवाहरूको भेला छ। म त्यहाँ पासिङ the faith, पुस्ता हस्तान्तरणको सेसन लिँदैछु। यो धेरै आवश्यक छ जस्तो लाग्छ मलाई। पहिलो पुस्ताको ज्यूहरूले विश्वास हस्तान्तरण गर्नुभयो, हाम्रो पुस्तामा आइपुग्यो। अब हाम्रो पुस्ताबाट नेक्स्ट जेनेरेसनलाई यो विश्वास हस्तान्तरण गर्नको लागि धेरै धेरै अवरोधहरू छन्, व्यवधानहरू छन्, डिस्टर्बेन्सेसहरू छन्। त्यसको बिचमा हाम्रो रेभरेन्ड बुवाले जुन सान्दर्भिक वचन दिनुभयो, thank you very much. यहाँनिर सेड्युलमा हेर्नुभयो भने स्वागत तथा भेलाको बारेमा प्रकाश पारिदिनको लागि जुन फाग प्रभुका दास हाम्रो रेभरेन्ड बुवा हुनुहुन्छ, दानियल सुब्बाज्यू, उहाँ आइपुग्नु भएको छ। स्वागतको मन्तव्य तथा यो भेलाको औचित्यको बारेमा आफ्नो कुरा राखिदिनका लागि म इटहरी बप्तिस्ट मण्डलीका गुरुबा रेभरेन्ड बुवालाई समय दिइरहेको छु। उहाँलाई ताली बजाएर स्वागत।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आज कोशी प्रदेश पास्टर सङ्गतिमा उपस्थित हुनुभएका आदरणीय प्रदेश नम्बर 1 मा अत्यन्तै प्रतिष्ठित सम्माननीय reverend pastor, senior pastor, junior pastor, विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय मण्डली अगुवाज्यूहरू अनि यो सङ्गतिका प्रमुख वक्ता आदरणीय रेभरेन्ड डीके दानियल मेरो मित्र, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट ख्रीष्ट प्रभुको प्यारो नाममा जय मसीह। आज धेरै दिनको प्रार्थनापछि परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभयो। हामीले उहाँको समय पर्खिनुपर्ने हुन्छ। हाम्रो समय हामीसँगै रहन्छ, तर परमेश्वरको समय चाहिँ परमेश्वरको समय नै हो। त्यसले गर्दाखेरि अवश्य पनि आजको यो पास्टर सङ्गति, कोशी प्रदेश पास्टर सङ्गति परमेश्वरको अगुवाईमा, उहाँको अनुग्रहमा, उहाँको इच्छामा यो भेला सम्भव भएको छ। त्यसकारण आजको यो अत्यन्तै महत्त्वपूर्ण पास्टर फेलोसिपमा उपस्थित हुनुभएका, मैले अघि नै भनिसकेँ, हाम्रा सम्माननीय अग्रजहरू, रेभरेन्ड पास्टरज्यूहरू, हाम्रो वक्ताज्यू र विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म हार्दिकताका साथमा यो सभामा सम्मानका साथमा हार्दिकताका साथमा म स्वागत भनेर तपाईँलाई स्वागत सम्मान जनाउन चाहन्छु। मलाई अवश्य पनि लाग्छ, पर्सनली व्यक्तिगत रूपबाट हामी धेरैजनाले प्रार्थना गरेर पर्खिराखेका नै थियौँ कि प्रदेश नम्बर 1 मा एउटा पार्श्व सङ्गति हुन भएको भए राम्रो हुने थियो भन्ने महसुस त सबैले हामीले गरेकै छौँ, गरेकै थियौँ। त्यसमाथि पनि आज हामी यति धेरै यहाँ हाम्रा आदरणीय गुरुजन पास्टरज्यूहरू, अगुवाज्यूहरू उपस्थित हुनुभएको छ।
र यहाँ सबैजनालाई हाम्रो मण्डलीको तर्फबाट स्वागत गर्दछु र कोशी प्रदेश पास्टर सङ्गतिको तर्फबाट म स्वागत गर्दछु। र आज हामी चाहिँ तपाईँ अघि नै सुन्नुभयो, 50 वर्ष चाहिँ पास्टरीय सेवा 50 वर्ष, 50 वर्ष चाहिँ not a joke है। हामी कतिजना 30-35 वर्षको दौरानमा छौँ, कतिजना 20, 15, कतिजना एकदमै यहाँले फर्स्ट, सेकेन्ड र थर्ड र अब त फोर्थ भनौँ को हिसाबमा पनि हामी आइसकेका छौँ। त्यसकारण यहाँ मिक्स सबैजना लाई त्यसरी नै प्रतिनिधित्व गराएका छौँ। म ढिलो नगरिकन उहाँहरूले गर्नुभएको योगदान हाम्रो निम्ति अघि नै हाम्रो आदरणीय रेभरेन्ड डिके दानियलज्यूले बडो एकदमै शिक्षा दिनुभयो होइन, हात्तीको बाट। अनि साँच्चै नै ठुलो माछाले सानो माछालाई चाहिँ कभरअप गरे जस्तै हाम्रा अग्रजहरूले हामीलाई मार्गनिर्देशन गर्नुभयो, जसको कारण उहाँहरूको योगदानको कारण हामी जस्तो व्यक्तिहरू जो आफ्नै पाप र धर्ममा रोमलिरहेका थियौँ, मरिरहेका थियौँ, तर उहाँहरूकै कारणले गर्दा सुसमाचार हाम्रो बिचमा आयो। हामी जस्तो व्यक्तिले प्रभुलाई विश्वास गर्ने मौका पायौँ र यो अनन्तको सेवा जो त्यो लायकको थिएनौँ, तर परमप्रभुले त्यो लायकको बनाउनु भयो र उहाँहरूकै योगदानको कारणले गर्दाखेरि र आज हामीले यो हाम्रो पहिलो कोशी प्रदेशको पास्टरहरूको मात्रै भेलामा उहाँहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। र सम्मानित व्यक्तित्व हामीले अब धेरैजना बाहिर विदेशमा हुनुहुँदो रहेछ र कतिजना प्रभुमा सुतिसक्नुभयो र जो जीवित हुनुहुन्छ उहाँहरू चारजना हाम्रो बिचमा हुनुहुँदो रहेछ। र रेभरेन्ड बिबी राई हुनुहुन्छ, त्यसरी नै हाम्रो रेभरेन्ड दिलीप थापा र रेभरेन्ड हाम्रो छत्रमान सिंह कार्कीज्यू र रेभरेन्ड फिलिप एन्डी थुलुङज्यू, उहाँहरू चाहिँ 50 वर्ष पास्टरी सेवा नेपालमा पूर्वमा रहेर उहाँहरूले दिनुभएको छ। र हामी जस्तो व्यक्तिहरूलाई उहाँको एउटा अभिषिक्त हातले हामीलाई अभिषेक गर्नुभयो, यो सेवा दिनुभएको छ र यसको निम्ति हामी उहाँहरूलाई हृदयबाट हामी आभार व्यक्त गर्दछौँ। हामीले उहाँलाई चारजनालाई सम्मान गर्न गइरहेका छौँ र हामीले उहाँहरूलाई सम्मान पनि तिनवटा पुस्ताबाटै सम्मान गर्ने, पहिलो, दोस्रो, तेस्रो पुस्ताबाट नै सम्मान पनि उहाँलाई गर्ने हामीले त्यो मिलाएको छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। र यता सल लगाइ के अरे तपाईँले मफलर हाम्रो उहाँलाई प्रदान गर्नको निम्ति हाम्रो आदरणीय वक्ता, विशेष वक्ता हुनुहुन्छ हाम्रो रेभरेन्ड डिके दानियलज्यू, उहाँले यो टोपी लगाइदिनु हुनेछ र सम्मानस्वरूप अनि यो प्रमाणपत्र प्रदान गर्नुहुनेछ यता यो हजुरले। र त्यसरी नै सल, हाम्रो के अरे मफलर र यो प्रदान गर्नको निम्ति हाम्रो आदरणीय पास्टर एनएस गजमेरज्यू, म उहाँलाई अगाडि निम्त्याउँदछु। एनएस गजमेरज्यूले यो दुईटा खाम र उहाँलाई लगाइदिनुहुनेछ।
हुन्छ। सबैलाई। Reverend Chhatraman Singh Karki, Church of God Bhangsabari Morang, म उहाँलाई अगाडि निम्त्याउँदछु र सेकेन्ड जेनेरेसनको तर्फबाट मैले नै उहाँलाई र म यो उहाँलाई टोपी लगाएर उहाँलाई गर्नेछु र मफलर र खामको लागि म आदरणीय रेभरेन्ड खड्क थापा मगरज्यूलाई अनुरोध गर्दछु। उहाँलाई धेरै सुहाउने रहेछ। उता हेर्नुहोस्। प्रेरित एनडी थुलुङज्यू, उहाँलाई सम्मान पत्र प्रदान गर्नको निम्ति थर्ड जेनेरेसनको हाम्रो पास्टर, क्रसवे चर्चको पास्टर महेन्द्र कुमालज्यू र हाम्रो पास्टर विक्रम गजमेरज्यू, उहाँ चाहिँ नयाँ पुस्ताको लिडरहरू हुनुहुन्छ। दुवैजनालाई म अगाडि निम्त्याउँदछु। पास्टर महेन्द्र कुमालज्यूले उहाँलाई टोपी लगाइदिनु हुनेछ र यो सम्मानपत्र प्रदान गर्नुहुनेछ पहिला। अनि त्यसपछि पास्टर विक्रम गजमेरज्यू, उहाँले खाम र उहाँले मफलर दिनुहुनेछ। हजुर, महेन्द्र कुमालज्यू टोपी लगाइदिनुहोस्। यतापट्टि मजाले, हुन्छ, यो दिनुहोस्, यो दिनुहोस्। ल। म हाम्रो प्रेरित डिआर थुलुङको सुपुत्र हुनुहुन्छ हाम्रो बिसप ज्योति थुलुङज्यू, म उहाँलाई अगाडि निम्त्याउँदछु। उहाँले बुवाको बारेमा हामीलाई इन्सपिरेसन उहाँको तर्फबाट म उहाँलाई, उहाँको परिवार डिआर थुलुङको एउटा विरासत, पास्टरीय विरासत चाहिँ थामिराख्नु भएको छ। उहाँका छोरा एन्डी थुलुङ लगायत सम्पूर्ण उहाँको परिवार चाहिँ एउटा खुसीको कुरा, सबैजना चाहिँ सेवाकाईमै हुनुहुन्छ। अनि उहाँको तेस्रो पुस्ता लाजरस थुलुङ हामी चिन्छौँ, उहाँ पनि पास्टरी सेवामै हुनुहुन्छ। म यो समय उहाँलाई प्रदान गर्दछु। हामी थप्पडी मार्नेछौँ।
विशेष गरी म उहाँहरूलाई धन्यवाद दिन्छु जो टिमले आजको सङ्गतिलाई आयोजना गर्नुभएको छ। र विशेष गरी विक्रम सम्वत 2007 सालदेखि नै फेरि डिआर थुलुङ, हामी डिआर भन्छौँ, खास चाहिँ अब डन्डीराम। 2007देखि उहाँले जब म आर्मीमा जाने ब्रिटिस आर्मी अनि मलायमा क्रिसमसहरू हुन्थ्यो, उहाँको हृदयमा एउटा भावना उब्जिन्थ्यो, सबै देवी देवता भगवान्हरूको चक्र छ, भाला छ, अनि यो गोराहरूको देवता जिजस क्राइस्ट चाहिँ क्रुसमा झुन्डेर मरेको छ। उहाँको मनमा जहिले जिज्ञासा, सायद त्यो चाहिँ अब परमेश्वरलाई एउटा पाउने माध्यम, खोजी गर्ने माध्यम थियो होला। अनि विक्रम सम्वत 2011 सालदेखि चाहिँ उहाँले दर्शन पाउनुभयो, आर्मीमै उहाँले दर्शन पाउनुभएको। परमेश्वरले उहाँलाई, उहाँको आत्मालाई चाहिँ शरीरबाट छुट्याएर माथि लगेर चाहिँ शरीरलाई हेर्दाखेरि त उहाँको भनाइअनुसार कुखुराको सुली जस्तो यस्तो फोहोर लाग्यो, फौजी निस्केर जा। अनि उहाँले पूर्व नेपाल यो पहाडा खोजहरू देखाएर चाहिँ अब आर्मीबाट जा, योभन्दा म तिमीलाई म ठुलो बनाउने छु र तिमी मेरो काम। अनि पाउनुभएको दर्शन। तर उहाँ त्यहाँबाट आउनलाई धेरै ढिलाइ भयो, छुट्टी दिएन उहाँलाई, फिर्ता दिएन, पल्टिने घर जान, थुप्रै विविध कुराहरू। तर उहाँ जब पछि नेपाल फर्किनुभयो 1958, सन् 1958, यो चाहिँ मेरो काम त गर भन्नु परमेश्वरले के हो त भन्दाखेरि स्कुल खोल्नु होला भनेर उहाँले स्कुल पनि स्थापना गर्नुभयो सोलुङ। अहिले पनि त्यो स्कुल छ, सरस्वती प्रावि खाल्पा होला होइन दाजु, हाम्रो एनडी दाजुलाई खाल्पा निमावि खाल्पामा छ, अहिले पनि छ। बेला बेलामा त्यो स्कुलबाट पनि सम्मान स्वरूप उहाँलाई फोनहरू गर्ने गर्थ्यो। अनि पछि गएर त्यति मात्र होइन, अब प्रभु येशू को त चिनेकै छैन उहाँले। अनि उहाँ पार्टीहरूतिर पनि जिल्ला सदस्य पनि हुनुभएको होइन, यस्ता थुप्रै कुराहरू। तर उहाँ 2019 सालमा चाहिँ पहाडबाट माथिबाट मर्छु भनेर हाम फालेको, पारिवारिक समस्याहरूले माथिबाट हाम फालेको, 100 मिटरबाट हाम फालेको, तल चाहिँ तल के रहेछ, वनमा पो ओछ्याएको रहेछ। यहाँ पर चाहिँ थुप्पो त्यहाँबाट धरानमा आउनुभएको, किनभने प्रभुको काम गर्नु थिएछ। अनि धरानमा पनि आएपछि उहाँको पेन्टर, उहाँ चाहिँ एकदमै आर्टिस्ट, आर्ट्स गर्ने। अनि उहाँले आर्ट्सहरू गर्ने क्रमहरूमा विभिन्न कुराहरूमा दर्शन देखिरहने। अनि छैटौँपल्टको दर्शनपछि चाहिँ उहाँले चाहिँ के गर्नु भनेदेखि येशू प्रभुलाई चाहिँ नजानिकन ग्रहण गर्नु स्वीकार, तपाईँ नै प्रभु हुनुहुन्छ। कतिले प्रश्न गर्छ, कसैले कसैले त ग्रहण गरायो होला नि, हुने त चाहिन्छ नि भन्छ। अहिलेको जस्तो समय थिएन त्यति बेला। अनि आफ्नो हृदयमा ठानेर 2024 सालमा प्रभुलाई ग्रहण गर्नुभयो। अनि ग्रहण गर्ने बित्तिकै उहाँ चाहिँ सुसमाचार प्रचारमा जानुभएको चक्रादेखि 30 रुपियाँ गोजीमा बोकेर जानुभएको, चक्राबाट उतैतिर हुँदै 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 3 महिना। अनि यो त्रिवेणी यो खोला हुँदै हुँदै फर्केर उहाँ आउनुभयो। तर फर्केर आउँदाखेरि उहाँले बोक्नुभएको 30 रुपियाँ 30 महिनापछि पनि गोजीमै थियो। हालेलुया। प्रभुले आफ्नो जनलाई चाहिँ खुवाउनु। उहाँ चाहिँ अचम्मको, उहाँको बोली तपाईँहरूलाई थाहा छ होला, कतिजनाले उहाँसँग संवाद गर्नुभएको छ होला होइन। उहाँ अलिकति रमाइलो मान्छे पनि, उहाँ अलिक नम्र मान्छे पनि, हेर्नुहोस् है, सबैसँग मिल्ने मान्छे पनि तपाईँले यो पाउनुभयो होला। अब मलाई चाहिँ कतिजनाले के भन्छ नि, हाम्रो पेरिस बाबा चाहिँ अलिकति कोक बेसी खाएर उहाँ समस्या परेको भन्छ कि कति हुन पनि होला। दिनमा 10 जना आउने, 10 जनालाई 10वटा कोक दिँदा उहाँले 10वटा, पाहुनाले एउटा, उहाँले 10वटा, बेसी मात्रामा भनौँ न। उहाँ सम्मान सत्कार गर्ने सिङ्गापुरतिर भन्थ्यो अरे मान्छेले, एउटा धरानमा वृद्ध वृद्ध बास छ, हाफ पेन्ट लाउँछ, झोला बोक्छ, हाम्रो लागि कोक किन्न बाहिर जान्छ भन्थ्यो कि। एउटा गवाईको कुराहरू। उहाँ चाहिँ अतिथि सत्कार पनि गर्ने व्यक्ति। अनि त्यसपछि उहाँ प्रचार जाँदाखेरि चाहिँ उहाँसँग केही थिएन, एउटा नयाँ नियमको बाइबल थियो। अनि 33 पुस्ता किराँती राजाहरूको वंशावली, नयाँ वंशावली कुरा। उहाँले पहिले प्रचार गर्दा चाहिँ अब कति ठाउँमा मादल भेट्यो भने मादल बजाएर सुरु गर्ने, कति ठाउँमा चाहिँ अब त्यहाँ बेसी चाहिँ किराँतहरू भएको कारणले गर्दा, किराँती ठाउँहरू भएको कारणले गर्दाखेरि चाहिँ पहिला किराँत राजाहरूको मान्छेले चाख दिँदै गएर त्यहाँबाट दर्शन गर्नु। अनि एकै रातमा ग्रहण गराएर बप्तिस्मा दिएर भोलिपल्ट अर्को ठाउँ पुगिहाल्यो।
हालेलुया। परमेश्वरलाई महिमा होस्। र यो कार्यक्रम कसरी बनाउनु भएको, कसरी बन्यो, अब यहाँ बोलाउनु भयो, अब आएको छु। यहाँ उपस्थित हुनुभएका यो कार्यक्रमलाई आयोजना गर्नुहुने प्रभुका जनहरू सबैलाई जय मसीह। मेरो नाउँ चाहिँ बीबी राई हो, वीरबहादुर राई। लुरे नै भए पनि वीरबहादुर नाम राखिदिइहाल्नुहुन्छ आमा बाबाहरूले। चिना सिना त राईहरूको हुँदैनन्। त्यस्तै वीरबहादुरलाई वीरे वीरे नै भन्थ्यो। पछि मैले अझ छोटोमा गर्दाखेरि चाहिँ बीबी राई भने। अब म जन्मेको चाहिँ धनकुटामा हो, धनकुटा नगरपालिकै हो, 7 नम्बर। पहिले चाहिँ डाँडा गाउँ भन्थ्यो, अहिले चुलीवन भन्छन्। म 1992 साल मङ्सिर 15 गते जन्मेको रहेछु। पछि गएर अब दुःख सुख हुर्कियो बढियो। अब त्यो धनकुटामा धेरै वर्षदेखि नै त्यहाँ हाई स्कुल त रहेछ, गोकुण्डेश्वर हाई स्कुल। तर मेरो खालको जातिहरू चाहिँ त्यो बत्तीको मुनि अँधेरो भनेको जस्तै उनीहरू पढ्ने ओर्ने हस्पिटलमा उपचार गर्ने खालका थिएनन्, त्यस्तै अँधेरोमै जीवन बिताउँथे। म पनि त्यस्तैमा हुर्केको। बाबा आमा त पुरा पढिगुनी के काम हलो जोती माम खालकै हुनुहुन्थ्यो। तर अलिक पछि पछि चाहिँ मानिसहरू यसो चहल पहल गर्दाखेरि काङ्ग्रेस भन्थ्यो, के जति भन्थ्यो, राणा भन्थ्यो। त्यस्तै सुन्दै जाँदाखेरि 2007 सालमा चाहिँ म 15 वर्षको भएछु। 15 वर्षको हुँदाखेरि चाहिँ मैले के अरे धनकुटा बिहिबारको दिन हाट बजार लाग्छ, साप्ताहिक बजार, त्यहाँ गएको थिएँ। अनि दुईजना मान्छेहरूले चाहिँ केही पुस्तक पुस्तिका लिएर यसो बाँड्ने पनि बेच्ने पनि गर्दै थिए। मैले नि एउटा सानो पुस्तिका त्यहाँ किनिहालेँ। अनि त्यो किन्दाखेरि चाहिँ त्यो चाहिँ मुक्तिको बाटो थियो। अनि त्यो गोजीमा कमेज र सुरुवाल लगाएको थिएँ, गोजीमा यसो हालेको थिएँ।
फर्केर आउँदै गर्दा त्यो व्यक्ति अहिले त हुनुहुन्छ हुनु थाहा छैन, त्यति बेला वकिल हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई भन्नुभयो के बोकिसे बिरे भनेर फुत्तै निकाल्नुभयो। मुक्तिको बाटो भएकोले धर्मशास्त्र भन्दै मैले नि। अनि यसो हेर्दाखेरि उहाँले के भन्नु भने, ए यो त क्रिस्चियनहरूको रहेछ भन्नु। त्यो क्रिस्तानी भन्ने म शब्द मलाई थाहै थिएन। 2007 सालसम्म म त 15 वर्षको थिएँ, त्यो शब्द थाहा थिएन। मैले यसो सुने, के भन्नुभयो भन्दाखेरि ए गोरेहरूको धर्म भन्नु। फेरि मेरो बडाबाउ एकजना ब्रिटिस आर्मीमा, इन्डियामा ब्रिटिसहरूले राज्य गर्थ्यो त्यति बेला, त्यहाँ हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो गोराहरूले धर्म मान्दैन भन्नुभएको थियो। अब यो मान्छे भन्छ गोराहरूको धर्म भन्छ, मेरो बडाले भन्नुहुन्थ्यो गोराहरूले धर्म मान्दैन, के रहेछ यो भनेर यस्तै पढेँ अरे, त्यति बुझिनँ अनि राखी छोडेँ। पछि चाहिँ गएर एक दिन के अरे तिरबहादुर देवान दाइले भनेर यीशु ख्रीष्टको विषयमा जान्नुहुन्छ भाइ भन्नुभयो उहाँले। खोइ यीशु ख्रीष्टको विषयमा सानो एउटा पुस्तिका त पढेको थिएँ, उहाँ को हुनुहुन्छ म राम्रो चिन्दिनँ भनेर उहाँलाई मैले भने। त्यहाँदेखि उहाँले उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्नुभयो। म हाँसेँ, किन हाँस्नुभयो भाइ? उहाँले भन्नुभयो त परमेश्वरको पुत्र भन्नुहुन्छ, परमेश्वर बिहादान हुन्छ र? मैले त्यसो नि मेरो कन्सेप्टमा त्यो परमेश्वर भनेपछि त्यो बिहादान हुन्छ र त्यो राम लक्ष्मण कृष्ण भनेको जान्दथेँ, त्यति राम्रो त जानेको होइन, तर मान्छे मात्रै यिनीहरू मरे जन्मे मरे गयो सिद्धि भन्ने, हामी पनि जन्मेका छौँ, एक दिन मर्छौँ सिद्धि जान्छ भन्ने विचार मात्रै। त्यो चाहिँ अब धर्म स्वतन्त्र 2007 सालदेखि छ भन्थ्यो। अनि त्यसले गर्दा मैले नि विश्वास गरेँ, यसरी विश्वास गरेँ, म पनि एउटा पापी हो, संसारमा सबै पापी रहेछन् भन्छन् बाइबलले, अब म पनि एउटा पापी हो, मेरो लागि नि मुक्तिको काम भएको छ, विश्वास गर्नुपर्छ प्रभुलाई भनेर मैले 2014 सालमा म 22 वर्षको हुँदाखेरि टुरमा थियौँ, ओखलढुङ्गामा पुगेको थियौँ। अनि त्यहाँ चाहिँ मैले विश्वास गरेँ। 2017 सालमा चाहिँ फेरि त्यो के अरे काङ्ग्रेस सरकारलाई फ्लप गराएर अब त्यो किक आउट गरेको त होला नि राजाले, कु गर्यो उनी भन्छ अङ्ग्रेजीमा, त्यो गरेर चाहिँ फेरि पञ्चायती व्यवस्था त्यो सुरु भयो क्या। त्यति बेला चाहिँ क्रिस्चियनहरूलाई, नयाँ विश्वासी भएकोलाई निकै खेदो भयो। अब समाजले खेदो गर्ने एकतिर, अर्को चाहिँ के अरे सरकारी तरिकाले गर्ने चाहिँ छँदै थियो। कोही ठाउँमा अलिक साह्रो गर्थे, कोही ठाउँमा धरौटी आदि लिएर पिटपाट पारेर छोडिदिन्थे, नगर्नु भन्थे। समाजमा चाहिँ धेरै दुःख पाएँ क्या। पछि म ट्रेनिङ गर्दै थिएँ, ट्रेनिङ सकेर काम गर्दै गर्दाखेरि जेलमा पऱ्यो। फेरि उहाँ जेलमा नै आएर मलाई भेट्नुभयो क्या। उहाँले चाहिँ ओखलढुङ्गा चाहिँ 2018 सालमा सुरु गर्नुभएछ पर्मिसन पाएर। अनि उहाँ आएर मलाई मैले पर्खिरहेको छु भाइ तिमीलाई भन्नुभयो। पछि म 2020 सालमा चाहिँ दार्जिलिङमा थिएँ, अनि त्यहाँ मेरो बिहा भयो। बिहा भएपछि म त्यहाँ गएँ। अनि 2020 सालदेखि काम गरेँ त्यहाँ। अब त्यति बेला चाहिँ अब मेरो काम चाहिँ अब मेरो मेडिकल केयर मात्रै मैले धेरै जोड दिएँ, त्यति के गरिनँ। तर पनि पछि प्रेम प्रधानसँग जेलमा पर्दाखेरि उहाँ चाहिँ भर्खरै उहाँले अलाहाबाद सेमिनारी 2 वर्ष 3 वर्ष गरेर आउनु भएको भर्खरको विश्वासी। उहाँले चाहिँ निकै बाइबल अध्ययन गरेर, हामीहरू 9 जना थियौँ र म चाहिँ त अब बाइबल स्कुल 1 वर्ष गरेकोले निकै चासो लिएर पढेँ। 8 बजीदेखि 11 बजेसम्म बाइबल पढेर प्रार्थना गरेर बस्थ्यौँ। जेलभित्र अरू कराइरहन्थ्यो, हामी हाम्रै सुरमा हुन्थ्यौँ। अनि त्यसो गर्दाखेरि पछि मैले उहाँलाई भने, दाइ 1 वर्ष हुँदैछ हामीहरू जेलमा परेर, हाम्रो मुद्दा कता हो कता थाहै छैन त, यो त भएन, हामीहरू वकिल लगाउन, हामीहरूलाई के अरे 6 वर्ष भन्छन् थुन्ने, मैले जानेकै छु, 6 वर्ष थुनोस्, मारोस् वा छोडोस्, जेसुकै गरोस्, थाहा त पाउनु पऱ्यो नि। अब हाम्रो मिसल कता गयो कता गयो, वकिल लाउँ दाइ। मैले भने लाउनु र भाइ लाउनै हो नि, तब हामीलाई थाहा हुन्छ नि, ढुक्क हुन्छ नि। अब घरमा पनि थाहा छैन मेरो त कता गयो, अब म जेलमा अब तान्सिनु परेछु, घर धनकुटा हो, बाबालाई थाहै छैन, मेरो भाइ बहिनीलाई थाहै छैन म कता गएँ कता गएँ, यसकारण थाहा त हुनु पऱ्यो दाइ भन्दाखेरि अनि उहाँ पछि वकिल लगाएर हामी 8 जना चाहिँ 1 वर्ष जति थुनिएर हामीलाई छोडे। उहाँले चाहिँ अरूलाई नै बप्तिस्मा दिएको हुनाले उहाँले चाहिँ 6 वर्ष लगायो। 6 वर्ष जेल अनि देश निकाला पनि थियो, उहाँको नागरिकता पनि हनन थियो। तर त्यति बेला उहाँले मलाई के भन्नु भने, म छुटेर फेरि म जेलबाट निस्केर जेलमा पस्नै पाइनँ। मेरो सामान टुमान अरूको सामानहरू प्रेम प्रधान दाइले नै निकालिदिनु भयो गेटमा। अनि उहाँले मलाई भन्नुभयो, भाइ हामी नेपालीहरू हौँ, नेपालीहरूलाई हामीले सुसमाचार प्रचार नगरे कसले गर्छ? भाइ हामीले सुसमाचार प्रचार गर्नुपर्छ है, तपाईँ छुट्नु भएको छ, यो भाइहरू छुटेको छ, अनि प्रचार गर्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्नुभयो। अनि मलाई त्यस्तो 11 आवरमा उहाँले भन्नुभएर मैले अलिक त्यति बेला चाहिँ मैले मात्रै विश्वास गर्ने होइन, मैले अरूलाई नै सुसमाचार सुनाउनुपर्छ भनेर मैले त्यो कुरा चाहिँ धेरै हृदयाङ्गम गरेँ मैले। त अब हाम्रो जमानामा चाहिँ कस्तो थियो भने, जो पहिले विश्वासी भयो, को हो यहाँ पहिले विश्वासी को हो भन्दा उहाँ नै हो, ल उहाँ नै हो हाम्रो अगुवा भनिदिन्थ्यो। जान्नु सुन्नु केही छैन, विश्वास त गरियो, मुक्ति उद्धार त पाइयो, तर अब बाइबलको कुरा केही जान्नु छैन, बुझाउनु पनि छैन, आफू पनि बुझिँदैन राम्रो। त्यस्तै अवस्थामा चाहिँ बसियो क्या, बसियो। अब त्यस्तै अवस्थामा काम गर्यो। अब त्यो बस्दै रहँदै जाँदाखेरि मान्छेको बिहा हुने भयो, विश्वासीहरूको विश्वासी पनि थियौँ, अनविश्वासी पनि थियौँ, अब कहिले मर्ने पनि भयो आदि हुँदै जाँदाखेरि अब पास्टरको आवश्यक पर्यो। अनि त्यो आवश्यक हुँदाखेरि चाहिँ 2035 सालमा त्यहाँ अरू पास्टरहरू पनि थिएन, एउटा डाक्टर हुनुहुन्थ्यो, कार्ल ट्र्याक, जर्मनी हुनुहुन्थ्यो। अनि त्यो जर्मन र मण्डलीको अरू दाजुभाइ दिदीबहिनी भएर मलाई त्यहाँको काम चलाउन चाहिँ बप्तिस्मा दिनुभयो। फेरि खोलाई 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 आएर मङ्गलबारे निस्केर आयो, रातभरि जस्तै हिँडिँदै थियो, त्यस्तै काम भयो। तबदेखि चाहिँ म माथि गएर काम गर्नु थालेँ, हस्पिटलको काम साथै अरू। अब त्यहाँ हुँदाखेरि म 43 वर्षको थिएँ होला, 76 वर्षको बुढो मान्छेलाई बप्तिस्मा दिएँ। अब करिब 2 वर्षमा उहाँ बित्नुभयो, बप्तिस्मा दिएँ। अनि पछि फेरि म भिजिट गर्नु गएँ उहाँकोमा। जाँदै गर्दा उहाँले भर्लाको पातमा यति लामो सुर्ती बेरेर खानु थाल्नुभयो। बप्तिस्मा दिइसकेको मैले, अब शिक्षा पुगेन होला, मैले भन्नु सकिनँ होला। अनि मैले भने, बाजे यो त खानु हुँदैन, अब हामी चाहिँ पवित्र आत्मा परमेश्वरको मन्दिर रहेछौँ, यो मन्दिरलाई बिगार्नु हुँदैन भन्छ धर्मशास्त्र बाइबलले। त्यसकारण ल बाबु त्यसो त म खान्न नि भन्नुभयो। कसरी मैले खाएँ भन्दाखेरि, हेर बाबु, मेरो श्रीमती, मेरो दुईवटा नानीहरू एक हप्ताभित्र केही रुढी आएर मरिगयो। अब त्यति बेला मैले के गर्ने, केही उपाय थिएन, सुनसान। त्यही सुर्ती बेरे खाएँ, त्यही सुर्ती बेरे खाएँ, रातभरि म निदाइनँ पनि। यस्तै अवस्थामा मेरो साथी भएको थियो, तर अब यो विश्वासमा हुँदैन रहेछ भन्नुभयो। अनि उहाँले चाहिँ खानु छोड्नुभयो।
मेरो नाम छत्रमान कार्की नै हो। अहिलेको पछि सिंह पनि थपिएछ, 91 वर्ष सिंह थपियो, अब अरू बाँच्यो भने के के थपिन्छ भने। प्रभुलाई धन्यवाद होस्। अब मैले प्रभुलाई कसरी पाएँ त भन्ने कुरा यता मैले लाग्छु। मेरा छोराछोरी 7 जना हुन्, 4 भाइ छोरा 3 बहिनी छोरी। 2-3 वर्ष अगाडि एउटा माहौल चलेछ त्यो देशमा, रोडी मान्छे धेरै मर्छन्, त्यहाँका आदिवासी लगेर धेरै गाडेको रहेछ। त्यस पछाडि म त्यहाँ गएपछि पहाडबाट पनि बिमारी बिमारी दुईवटा छोरा लिएर आएको थिएँ। त्यहाँ पनि बिमारी हुन्छन्, कहिले 2 जना, कहिले 1 जना, कहिले एकजना बिमारी छुट्छन्। के भएको यस्तो? एउटी बुढी थिए, दाइ यहाँ त यस्तो यस्तो छ, यस्तो यस्तो छ, यहाँ बस्यो भने बगडाको भात छोराछोरीको तिउनुहुन्छ है भने। डर डर पनि लाग्यो। बगडाको भात त ठिकै बगडा छ, तर छोराछोरीको तिउनु कसरी हुन्छ त? डर डर लाग्यो। अनि हुँदै हुँदै एकछिनमा एउटा व्यक्तिले खुर्र एउटा दार्जिलिङमा यत्रो चिट रहेछ, चिन्नुपर्छ सबैले भने त्यो पत्रिकाको नाम थियो। त्यो पत्रिका यसो हेर्दै लाग्यो, गोरु जोत्दै थिएँ, जहिले चर्च छ त्यहीँ यसो गोरु जोत्दै थिएँ। त्यो पत्रिका ल्याएर दियो।
जोत्ता जोत्तै कता हेर्ने र गोरु फुकाएर अनिखेर हात खुट्टा धोएर त्यो पछि हिँडेँ। मलाई जे कुरा चाहियो त्यही कुरा पनि लेखेको रहेछ हौ। मत्ती 4:24, 22-23 पदमा त्यहाँ परमेश्वरको पुत्र येशू चाहिँ संसारमा विभिन्न किसिमका रोग व्याथा निको पार्दै सारा गालीभरि हिँड्नु गरेर त्यो चाहिँ मत्ती 4:22, 23, 24 पद छ है। मलाई जे कुरा चाहिएको थियो अरू त मलाई उद्धार मुक्ति यो त मलाई चाहिएन, जे कुरा चाहियो त्यो त पाएँ नि। ल प्रभु धन्यवाद। अनि खोजेँ यो के हो त, पत्र त पाएँ, त्यो पत्र गोजीमा त्यसो होइन। अनि खोजेँ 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 अनि धरान आएँ। कहाँ छ त यो, कहाँ खोज्नु त, के गरेर जानु, धरान जानु। त्यहाँ धरान गोपातिर जाने बाटो अलिकपट्टि जानु, माथि सानो चर्च छ, त्यहाँ डिआर राईको चर्च छ। अनि गएँ, जयमा दाजु भने, जयमा दाजु कहाँबाट? म चुच्चे बिग्रेर आएँ क्या हो भने, जय मसीह चुच्चे बिग्रेर आएँ क्या भने, कसरी बिग्रेर त हो भनेर विश्वासी भएछ। अनि उहाँसँग सोधेँ, यस्तो यस्तो मैले लेखेँ, के गर्नु त? ठिक छ ठिक छ, लेख्यो राम्रो हो, बाइबल पढ्नु, बाइबलका विभिन्न ठाउँमा बाँचो सत्य जीवन के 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 उहाँले पढाउनु दिनुभयो, धन्यवाद। त्यति बेला हाम्रो मेरी बहिनी पनि हुनुहुन्थ्यो। एक दुईजना एक दुई घरी विश्वासी थपिए। हुँदै गर्दै उनीहरूलाई आँखा लागेछ। त्यसलाई चाहिँ के लेखेछ भने सोधेछ एक दुईले, कसरी हो यो क्रिस्चियन धर्म प्रचार गर्दैछ, हिन्दूहरूलाई तमास विश्वासी बनाउँदैछ, के गर्नु, कहाँ गर्नु त? पुलिसमा दियो भने त यसो 2-4 रुपियाँ धम्की हाल्छ, 39 करोड दिनुपर्छ, 39 पहाडी कागज यति लामो लेखेछ। फलानु कार्कीले चाहिँ वंशबाडी ठाउँमा हिन्दूहरूलाई ल्याउँदै जबरजस्ती क्रिस्चियन बनाउँदैछ भनेर लेखेको छ। अनि त 39 कार्य र 39 कार्यबाट उर्लाबारी गर्छ, उर्लाबारी संसारी पहिला पुलिस आउँछ, लोखर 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 ऊबाट धान काट्दै थिएँ। हौ हौ छताउने कार्यक्रम को हो? म हो। अनि आएँ, ल तपाईँलाई पत्र छ उर्लाबारीबाट जाउँ भन्यो। के होला नि भने, जे होस् न उहीको थाहा भइहाल्छ नि। एउटा डोरमन भन्ने कार्की थियो, पशु मेडिकल त्यहाँ थियो भौँसोबारीमा। उसलाई थाहा भएछ यो क्रिस्चियन हो, यो पुलिस हो, यसलाई चाहिँ अब लगेर के के गर्छन् भनेर थाहा भएछ। बिचरा चान्चुने चान्चुने पैसा 100 बोकिरहेको छु दाजु भनेर म चाहिँ एक पैसा पनि थिएन मसँग। कोट चाहिँ लगाएको थिएँ, छोटो कोट। अनि गएँ, लगो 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 संसारी चौकी रहेछ टाढामाथि। अनि मुनिबाट साधुहरू बसेका रहेछन्। अनि त्यहाँ लगेर त लामो छ काठ, के हो लु यहाँ खुट्टा हाल भन्दा उभि उभि कहाँ खुट्टा हाल्दा, सुत्नु पऱ्यो। खुट्टा हालेँ, उघार्यो, खप्टो लगाएर उता कब्जा रहेछ, यता लगेर साक्क लगाएर ल त्यो खोपेको त्यो चिल्लो भएको रहेनछ, घोच्छ यताउता गर्छ। यसो गर्छु, प्यान्ट पनि लगाएको थिएँ पुरानो पुरानो, घरि उता गर्छु उता गर्छु 10 बजीसम्म। 10 बजेपछि अनि के पुलिसहरूको ड्युटी सकिएछ। अरे महेन्द्र त्यो छताउने कार्यक्रम सर अनि कहाँ छ? ठेउरेमा छ सर। लैजा के गरेर तल लैजा सोध। अनि झिको लु उठ भन, उठ्यो। अनिखेर चौकीबाट तल चौरमा 3जना पुलिस राइफल लिएर वरिपरि बसे। लु भन तैँले कुन धर्म लिएको छस्? भने मैले इसाई धर्म लिएको छु। ठिक, केही पनि नगर, सत्य बोलो। हिन्दू भनेर गाला पड्काउनु रहेछ नि त, कहाँको क्रिस्चियन भयो गर्छ, पुरै भयो नि त्यहाँ त। ठिक बोलो रुवाले। अनि गएर फेरि दुई खुट्टामा हालेको थियो, त्यसपछि एउटा खुट्टामा हाल्यो, एउटा मात्रै हाल अनि एउटामा हालेँ। अनि के रातैभरि रातैभरि एउटा खुट्टामा भयो चाहिँ सजिलो हो। उल्टिनु पल्टिनु भयो, एउटा कम्बल फ्याँकिदिए भने कार्की रहेछ है, फेरि त्यो हल्लाएर भने कार्की नै रहेछ, त्यो मलाई लाने भने कार्की रहेछ। ए होइन र भने पछि टिकाएर भने कार्की रहेछ। सोध्छु कहाँ भोजपुर हो, भोजपुर म कोरियालाई चिन्छु भने कोरिया गएको चिन्छ, म मोहनीलाई चिन्छु, उद्धव प्रसाद चिन्छु। ए ठिकै छ। एउटा कम्मल लगेर फ्याँक्दै, मैले त कम्मल ओढिरहेको थिएँ, पुसको दिन छ, मजासँगले तातो भएछ, निदाएँ। अनि भोलिपल्ट उर्लाबारी लग्यो। उर्लाबारी लगेपछि त्यहाँ ए विभिन्न के के भयो, के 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 भयो, के के लेख्यो, के के लेख्यो। अनि उर्लाबारी र डिएसपी 17 दिन ओहोरदोहोर गरियो, हातकडी लगाएर। त्यहाँबाट सर्जरी गर्ने लु भन्यो। सर्जरी गर्ने भनेपछि अनि मैले खोजेँ, त्यो थाहा पाएँ, त्यो चर्चभित्र के के छ सबै घरमा लिएर राख्नु है, केही पनि नगर्नु भने। अनि त्यहाँ सर्जरी गऱ्यो। यहाँ छत्रलाई कार्कीले तमास यहाँ क्रिस्चियन बनाउँदैछ अरे हो, यति सही फटक्क लेखेर एउटा सम्रोलो थियो, त्यो मरो बिचरा, उसले आएर सत्य बोल्यो, यो घर पनि उसैले बनाएको, हामीलाई थाहा छैन कसरी बनायो, उसका जहान छोराछोरी लिएर ऊ के के गर्छ थाहा छैन, अरू कसैलाई पनि भनेको छैन। त्यो लेखेको बदनाम भयो। अब यहाँ त्यस्तो छ त, होइन होइन, झुटो बोल्नु हुँदैन, हामी हिन्दू हौँ, यी जनै लगाएको छ, झुटो बोल्नु हुँदैन एउटा मान्छेको बिचमा, कसैले केही पनि गर्छ हामी थाहा छ। बिचरा त्यो सम्रोलो मऱ्यो बिचरा। अनि लग्यो ओहोर दोहोर ओहोर दोहोर गऱ्यो, ओहोर दोहोर गऱ्यो, ओहोर दोहोर गर्दै अनि मिसिल बन्यो। मिसिल बन्यो, ल चाहिँ अब 39 कार्यालयमा छ, 39 कार्यालय पहिले लग्यो, अनि त्यहाँबाट डिएसपी पठायो। डिएसपी पठाएपछि अनि एउटा उहीँ गाउँकै एउटा हाम्रो सभापति थियो गोविन्द आचार्य भन्ने, पञ्चायतकाल टुटेपछि मूलघाटमा गएर बिचरा कति दिन लुक्यो, उहीँ मऱ्यो बिचरा, कति उपकारी मान्छे। अनि त्यसलाई बोलाएर अनि चाहिँ एउटा यो अहिले बद्री मन्नर भन्ने छँदैछ, ती दुईजना डिएसपीको सामनेमा भेला भए। ल भन्न, यो त हाम्रो गाउँको मान्छे हो, के धर्म लिएको अरे, भइगयो अब भइगयो नि, यहाँ गाउँमा गएर देशकै गर्छन्, यहाँ गर्दिनँ भन्नु, यसो सहयोग गर्नु जान्छु जानु भन्यो त्यसले। त्यो होइन हजुर, भोलि मारिहाल्छन्, अनि क्रिस्चियन भनेर नाम चलिसकेको छ, फेरि गर्दिनँ भने त भोलि मारिहाल्छ, म क्रिस्चियन नगरी सक्दिनँ, सेवा गर्छु नै, प्रभु भनि नै हाल्छु, ल त्यसो हामी तिम्रो जेल हाल्छ त औलाद भनेर हुन्छ। अनि अहिले हामी पठायौँ, अहिले जेल हाल्छ, त्यो तयारी भयो, परिवारलाई भनेर आयौँ, भन्नु पर्दैन, थाहा भइहाल्छ नि भने। अनि त्यहाँबाट गइयो। अब जेलमा आएछ, मिसिल तयारी भएको छ, पक्राइ लगेको सबै मिसिल, त्यहाँ झुटो बोल्ने कुरो छैन। त्यहाँबाट अदालत लग्यो। अनि अदालतमा यो चाहिँ 17 चाहिँ हातकडी लगाएर लान्छ, अनि अदालतभित्र न्यायाधीशको सामने लाने बेला हातकडी बाहिर खोल्दो रहेछ, हातकडीसँग भित्र हुल्दो रहन्छ। अनि गइयो, अनि गएपछि ठ्याक्क छेकाबारमा लग्यो, राख्यो यसै गरी। अनि यत्रो टाउको भएको न्यायाधीश दुईवटा छन् माथिल्लो स्टेपमा, तल्लो स्टेपमा सुब्बा छ। मिसिल हेऱ्यो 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 हेऱ्यो, अनि यत्रो अक्षरले सत्य बोला भनेर लेखेको छ। अनि यसो आँखा फर्काएर तपाईँ हेर्छु, न्यायाधीशको सामनेमा त्यो गर्नु भएन, आँखाले मात्रै हेर्छु। अनि अनुशासनले बस्नु पऱ्यो, हात पनि हल्लाउनु भएन, ठ्याक्क अब छेकाबाट भित्र छु, कठेबार भन्छन्, कोही कोही छेकाबाट भन्छन्, त्यो भित्र छु। अनि मुसिल हेरो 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 हेरो, इसाई धर्मको मुख्य मन्त्र भन्नुहोस् भन्यो। त्यो बिचराको तन्त्र मन्त्र त सबै छोडिसके त अब। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्ग त्यस्तै पृथ्वीमा पुरा होस्। त्यति हो, त्यति हो, राम्रो छ त। सायद त मिसिन छ पनि होला अझै पनि। बडा हाँस्दो कुरो छ।
राम्रो हुन्छ त भन। अनि हुँदै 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 अनि सर्वोच्चले 1.5 वर्ष पछाडि छत्रमान कार्कीले भारतमा गएर क्रिस्चियन धर्म लिएको, नेपालमा आएर पनि क्रिस्चियन धर्म छोड्छु नभनेको र क्रिस्चियन नै हुन्छ भने जिकिर भएको कारण महलबाट अदलको मगलको यति यति फैसला ठ्याक्कै फैसला दिएपछि अनिखेर फेरि आइयो। अनि त्यति उल्लेख गरिसकेपछि अनिखेर बाँकी रह्यो जेल। फैसला गर्दै नि उसले अदलको मगल भन्छ यति यति जेल चाहिँ हुनैपर्छ, उसले पनि त्यसै गरिदियो। होइन राजाको निजी सचिवालय छ अरे, त्यहाँ जाने छिटो निर्णय हुन्छ एउटा वकिलले भन्छ। त्यो सबै राजाको निजी सचिवालय के हुन्छ, सर्वोच्चले गरेको सद्दा ठ्याक्क 15 दिन फर्काइदियो। अनि जानै पर्यो। अनि गइयो। अनि त्यहाँदेखि जेल गएको कुरा त मैले भनिसकेँ। त्यस्तै यो जिन्दगीमा प्रभुको निम्ति रातभरि आधा 12 बजीसम्म दुइटै खुट्टामा, 12 पछाडि एउटा खुट्टामा ठिगुरा खपियो। अनि 17 दिनसम्म हातकडी लगाएर ओहोरदोहोर गरियो। के को यो के के धर्म लिएर ओहोरदोहोर गर्छ, यसो त्यो कोठी होम हुँदैछ माइकमा, यसो चामल कति लाग्यो यसो हाल्नु, त्यहाँ लगेर के गर्नु त, त्यहाँ हाल्नु कि अनि धुवाँ जान्छ, भगवान्ले सुन्छन्, हातकडी लगाएर सोध्छन् क्या त्यहाँ गाडीमा, यसो चामल पैसा लगेर त्यहाँ सहभागी हुने भइहाल्छ नि, के को धर्म लिएर हेर्दा हातकडी लगाएर बुढो मान्छे उनीहरू के थाहा र अब केमा हातकडी लगाउनु, त्यस्तै त्यस्तै हुने। यो प्रभुका दासले राखेका थिम पनि एकदम ठिक छ, चल्दैछ, धन्यवाद। अहिले यो कार्यक्रम सेट गर्ने दासहरूलाई पनि धन्यवाद, यति भेला गर्नुभयो र प्रभुलाई पाएको यति यहाँबाट बताउन पाइयो। सबै कुरामा परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह।
सबैजना गुरु बाबु गुरुआमा यहाँहरू सबैलाई जय मसीह, हालेलुया, आमेन। ल, परमेश्वरलाई महिमा भएको होस्। हामीले यो कोशी प्रदेशको यो सङ्गतिको लागि सर्वप्रथम चाहिँ दानियल सुब्बा र मैले सल्लाह गरेर प्रार्थना गरेका थियौँ। दोस्रोचोटि चाहिँ पछिबाट उहाँले अरूसँग कुरा गर्छु भने चाहिँ कुरा भयो होला र हाम्रा भाइहरू, अग्रज भाइहरू आउनुभयो, घरैमा 4-5 जना आउनुभएको थियो गाडी लिएर। फेरि पनि कुरा भयो, कुरा अगाडि बढाउनुहोस्। अनि बढ्दै जाँदा आज यो रूप, यो स्वरूपमा आइपुगेका हामी छौँ। परमेश्वरलाई महिमा भएको होस् र उहाँको नाउँको उचाइसम्म हामी महिमा दिन सकौँ। र हामीलाई छटपटी भएको चाहिँ हामी सङ्गठित नभएर, हामीले आत्मिकी सङ्गति गर्न नपाएर, एकले अर्कालाई भेट्न नपाएर अलिक छटपटी भइराखेको छ। पानीमा खेल्न पाएन भने माछालाई छटपटी हुन्छ। अनि विश्वासीहरूलाई आत्मिक सङ्गतिको आवश्यकता पर्दो रहेछ। यसकारण प्रभुलाई महिमा भएको होस्। हामीले आज यो छोटो भए पनि हामीले सङ्गति पाएका छौँ। फेरि समस्या चाहिँ भाइ र मेरै पर्यो। अलिक अगाडि गरौँ भने भाइ ताप्लेजुङ हुने, अनि अब मेरो कार्यक्रम चाहिँ मैले घटाउनु पर्यो। हिजो नै म सङ्खुवासभा हुनुपर्ने, तर आजसम्मै बसिरहेको छु। उहाँका आयोजकहरूलाई अनुरोध गरेर उहाँले 2 दिन समय मलाई मिलाइदिनु भएको कारण म आज यहाँहरूसँग हुन पाएको छु। परमेश्वरलाई धन्यवाद होस्।
यसै कारण बिहान मैले कोट लगाइसकेको थिएँ, फुकालेर राखेर ज्याकेट बोकेँ, किन जाडो छ नि माथि। यहाँ पनि गरिब हो, फुकालेर राखिहाल्यो। प्रभुलाई महिमा भएको होस्। म तपाईँहरूसँग प्रस्थानको पुस्तक 17 अध्याय 8 पददेखि 13 पदसम्म पढेर म यसबाट अलिकति केही कुराहरू भन्न चाहन्छु। जब अमालेकीहरू आएर रपदिममा इस्राएलीहरूमाथि आक्रमण गरे, अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसँग युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। डाँडाको टाकुरामा। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरोधमा लड्न लागे। मोशा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचाली राख्दा इस्राएलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। तब मोशाको हात थामी राखिदिएर थाके, मोशाको हात थाके। तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकीहरूको फौजलाई तरवारले जिते। आमेन। यहाँ एउटा राम्रो चित्र पाइएको छ। त्यो चाहिँ के हो भनेदेखि मोशाले निर्देशन गरे यहोशूलाई, जवान अगुवाहरूलाई, जाऊ युद्ध गर, जवानहरू चुनेर जाऊ र अमालेकीसँग युद्ध गर। म चाहिँ माथि डाँडामा जानेछु, अरू पनि को को जान्छ मसँग माथि जानेछौँ र परमप्रभु चमत्कारी लौरो माथि उचालिरहनेछौँ। यहोशूले मान्छेहरू चुनेर, जवानहरूलाई चुनेर छानेर उनी युद्धमा गए। मोशासँग चाहिँ हारून अनि हुर तीनजनाका ग्रुप माथि चुचुरामा पुगे, डाँडाको चुचुरामा। टाकुरामा, डाँडाको टाकुरामा, अन्तिम ठाउँमा। यहाँ बस्नु त अलिक गाह्रो हुन्छ होला है, उता धस्कने कुरो, उता चिप्ले लड्ने कुरा, उता धेरै कुरा अप्ठ्यारो हुन्छन्। तर मोशा त्यो चमत्कारी लौरो लिएर त्यही डाँडामा उभ्दछन्। मोशाको लागि खतरापूर्ण पनि हुन सक्छ, हुर र हारुनको लागि पनि यो खतरा हुन सक्छ। र आज हामीले जुन कुरा गरिरहेका छौँ यसको लागि भविष्यमा समस्या पनि आउन सक्छ नि, आउँदै आउँदैन भन्ने कुरा त होइन। टाकुरामाथि बसेर स्थिर बस्नु, त्यो चरमचुलीमा बसेर स्थिर बस्नु धेरै गाह्रो कुरो हुन सक्छ। यसकारणले यो सङ्गति, यो पास्टरको सङ्गति, कोशी प्रदेशको सङ्गति, यसलाई निरन्तर प्रेरितीय शिक्षामा भएर लान गाह्रो हुन सक्छ। हामीले चाहना गर्छौँ प्रेरितीय शिक्षामा जान। प्रेरितीय शिक्षामा गयौँ भने हाम्रो आफ्नो आफ्नो चर्चका छँदैछ, तर हाम्रो प्रेरितीय शिक्षामा सबै एक गोल हुन सक्छौँ। अर्को कुरो चाहिँ आत्मिकी एकताको लागि, आत्मिकी सङ्गतिको लागि यो उपयुक्त ठाउँ हुन सक्छ। तर चरमचुलीमा बसेर प्रार्थना गर्न कति गाह्रो छ। खुट्टा झिप्रने कुरा, लड्ने कुरा, झिप्रेर खस्ने कुरा धेरै अप्ठ्यारो छ। तर पनि यो जोखिमपूर्ण कुरालाई हामी गर्न गइरहेका छौँ। अनि ख्रीष्टीय एकतामा, ख्रीष्टीय आत्मिक सङ्गतिमा अनि ख्रीष्टीय आत्मिक शिक्षा पनि त चाहियो नि, जुन शिक्षाले हामीलाई सही मार्गमा डोराउन सक्छ। र यो आत्मिक शिक्षामा हामी रहन चाहिँ आवश्यक छ। अघि हाम्रा पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, धेरै कुराहरू अप्ठ्यारा छन्। हाम्रो आफ्नै मण्डलीबाट, अरूबाट पनि धेरै यस्ता अप्ठ्यारा कुराहरू, समस्याहरू पैदा भइराखेका छन्। त्यसलाई अब के गर्ने? समस्या त छ, यो अहिले मात्र होइन, पहिला पनि थियो, अहिले पनि छ। अलिअलि रूप परिवर्तन भएको छ। एक समय पास्टर दानियल र म समाजमा हुँदाखेरिमा डिफेन्स आर्मीले कि त कि छैनस्, कि त पैसा ल्याए, कि त होइन छैन, सिद्धिस् भनेर चुनौती पनि दिएका थिए। तर त्यसलाई पनि हामी बल तलले प्रार्थनाको शक्तिमा हामीले उछिन्न सक्यौँ। झापामा पाँचवटा मण्डलीमा बम पड्काए, ज्योति मण्डलीमा त झन् दुईटा पड्काए, यही चाहिँ मुख्य हो भनेर। तर पनि हामी ती सबै कुराबाट पनि विजयी भएका छौँ। हाम्रो प्रार्थनाको उत्तरमा तुरुन्तको तुरुन्त तिनजनालाई पक्रे। अनि एकजनाले त विश्वास गरी टोपो ल्यायो पनि, भेट्न जाँदैनस् तिम्रो चर्चमा पड्काउनेलाई भने, म भेट्न जाँदिनँ जबसम्म उसले अर्को त्यस्तै ऊ जस्तैहरूलाई क्रिस्चियन बनाउँदैन तबसम्म म जान्न। उसले बप्तिस्मा लियो कि जस त्यसमा लियोस्, म जाने छैन। तर अलिक समयमा त्यो फुस्सा भयो। कति कुराहरू यस्ता अप्ठ्यारो कुराहरू छन्, हर समयमा हर परिस्थितिमा केही न केही होइबस्छ नै। तर हामीले हाम्रो आत्मिकी सङ्गतिको लागि, हामी आत्मिकी प्रार्थनाको लागि र आत्मिकी सङ्गतिको लागि, आत्मिकी शिक्षाको लागि एकदमै हामी चनाखो हुनुपर्छ। चाहे नौजवान पास्टर हुनुहोस् या परिपक्व पाको पास्टर हुनुहोस्, हामी हरेकजना चनाखो हुनुपर्दछ। र हाम्रो क्षेत्रमा त्यस्ता विकृतिका कुराहरूको सबै झुटा शिक्षा होइनन् होला। कोही कोही त पैसाको मात्रै पनि गर्छन् है, कमाइको लागि। यो पनि चिन्नुपर्छ। अब हामी नेपालमा साह्रै गरिब भएको छैनौँ, तर हामी सम्पन्न भइसकेका छौँ र हामीले आफैले केही गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। यसर्थ लोभ लालचमा पर्नु हुँदैन। लोभी पापीको सङ्गत गर्नु भएन। कतिहरू लोभी पापी भएर बर्बाद भएको छ। यसकारण यो पास्टरहरूको सङ्गति भएको कारण यसलाई चाहिँ निष्कलङ्क राख्नुपर्छ। यो आत्मिकताले भरिएको हुनुपर्दछ, पवित्र आत्माले भरिएको हुनुपर्दछ र बाइबलको सीमाभन्दा, प्रेरित शिक्षाभन्दा बाहिर गएर कुनै कुरा पनि हामीले नगर्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ। यसकारण यो हाम्रो एकता, यो हाम्रो सङ्गति, यो आत्मिकी सङ्गति हो। र यहाँ आत्मिकी शिक्षा हुन्छ, यहाँ आत्मिकी सम्बन्ध राख्नुपर्छ। देखाउटी होइन, हामीले ओरिजिनल क्रिस्चियनको बेहोरा देखाउनु पर्यो, बानी बेहोरा, चालचलन शुद्धता हुनु पर्यो।
जसले गर्दाखेरिमा हाम्रो यो सङ्गति अझै बढेर जान सकोस्। र हाम्रो क्षेत्रमा अथवा हाम्रो नजिकै नै केही कुरा हुन खोजेको छ भने, व्यथितिका कुराहरू हुन खोजेको छ भने हामी त्यसलाई कसरी हुन्छ रोक्न सक्छौँ या त्यसलाई टारिदिन सक्छौँ या के गर्न सक्छौँ, त्यो कुराहरू हामीले गर्न हामी हरेकलाई आवश्यक छ। मेरोमा त परेन, त्यसको मन्दिर छेउमा छ, भइहाल्छ भनेर त छोडिदिने कुरा होइन है। लेटाङमा हाम्रो ब्याप्टिस्ट चर्चबाट मैले 44 जना गए भनेर सुनेको थिएँ, तर 50 जना, 50 परिवार गएका रहेछन्। मैले बुझेँ, हाम्रो ज्वाइँ साहब नै हुनुहुन्छ त्यहाँ एल्डर चाहिँ, र मैले बुझ्दाखेरिमा चाहिँ त्यतिजना लग्यो। अब ब्याप्टिस्ट लग्यो भनेर मासतिर प्रश्न छ, वा तमासा हेरेर बस्ने हो र? होइन। अस्ति मात्रै मोरङमा, पूर्वी मोरङमा एउटा सम्मेलन हुनेवाला थियो। सेभेन डे एडभान्टिसको। अनि कतिजना पास्टरहरूले मलाई फोन गरेर सोध्नुभयो, यो क्या हो, यो त सचिएको अरे, सुधारिएको अरे, जान हुन्छ कि हुँदैन भन्ने कुरा सोध्नुभयो। जानु उचित छैन, किनभने विश्वबाट नै यिनीहरू झुटा शिक्षामा गनिएका छन्। सेभेन डे एडभान्टिस र यहोवा विटनेस अमेरिकामा सबैभन्दा मुख्य चर्चहरूको रूपमा छन्। आज तिनीहरूसँग प्रशस्त पैसा पनि छ, कुनै कुराको घटीको कमी छैन र प्रशस्त दिन पनि सक्छन्। अन्त हाम्रो त 20 जना 30 जना नामहरू उठाएर लगिसकेका छन्, यतिजना आउने भनेर के गर्ने त भन्नुभयो। नपठाउनुहोस्, नपठाउनुहोस्। समय आफैले आयोजकहरू फेल खान्छन्। त्यो कुरा मान्नुभयो, साँच्चै नै त्यसो हुन पाएन। हालेलुया। अर्को एउटा ग्रुपले पनि फेरि पनि गर्नेवाला थियो पथरीमा होटलमा। अनि त्योभन्दा अगाडि असोज 3 गते 4 गते पूर्वी मोरङको इसाई समाजको अधिवेशन थियो, मलाई वक्ता बोलाउनु भएको थियो, त्यहाँ पनि बोलेँ। मिग्लाजुङ एकता समाज त्यहाँ पनि सिल्भर जुब्ली थियो, त्यहाँ पनि मैले बोलेँ। र कमल गाउँपालिका इसाई समाजको पनि अधिवेशन थियो, त्यहाँ पनि मैले बोलेँ। र तिनै ठाउँमा झुटा शिक्षाको कार्यक्रम हुँदैछ, होसियार गर्नुहोस्। मैले नाउँ भन्नै परेन, होसियार बस्नुहोस्, जहीँ तहीँ नकुद्नुहोस्। अनि त्यो कार्यक्रम ती ठाउँहरूमा भएन, तर इटलीतिर भयो भन्ने मैले सुनेँ। तर्काउने त भयो नि त, अलिक त तर्काउनु त पर्यो नि। हामी हरेकले झुटा कुरालाई तर्कायौँ भने त्यो अरूको बचत हुन्छ नि, बचाउ हुन्छ नि। यसकारण हाम्रो खाँचो पुरा गरिदिन्छ भनेर लोभ लालच पर्नु भएन। फेरि हाम्रो चर्चलाई फकाउन नआएको पनि होइन, करोडसम्मको कुरा गरिसकेका थिए अरे, तर हाम्रो अगुवाहरूले सरी भनेर छुटकारा माग्नु भएको छ। अनि उहाँले पछिबाट मलाई सोध्नुभयो, त्यो चाहिँ ठिकै गर्यो, त्यो चाहिँ झुटै हो, त्यस्तो कुरा हामीले सित्तैमा पायौँ भनेर केही कुरा पनि लिनु हुँदैन है। सित्तैमा पायो भनेर अलकत्र खानेर भन्छन् नि है, रोडमा अलकत्र पोखिराखेको छ, सित्तैमा पायो भनेर अलकत्र खानेर। त्यसो त अवश्य पनि हामी पास्टरहरूले, हामी गोठालाहरूले नगर्नुपर्ने हो। सिक्किमतिरबाट एउटा पास्टरले के भनेछ भने, नेपाल कालिम्पोङ दार्जिलिङका पास्टरहरूले रेभरेन्ड खोज्छन्, नेपालका 75 जिल्लामा पनि पास्टर र रेभरेन्ड भनेको के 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 भनेको चाहिँ खोज्दछन्।
यो मलाई मन परेन भनेर भन्नुभएको छ। मैले अघि गुरुबाबु गुरुआमा भनेको कारण त्यो हो, होइन? अब मलाई यहाँ प्रेरित पनि भनिआएको छ। अब यो कहाँबाट सुरु भयो? इसाई समाजको परिकल्पना, त्यो सोच दबाबमा मलाई भयो। मैले मेरो कमिटीलाई बाँडेँ र यसो गऱ्यो भने हाम्रो मण्डलीलाई तान्ने छैनन्, यसमा जोगाउन सक्छौँ, त्यसको कति प्रावधान राखेर बन्देज गर्न सक्छौँ। तर सल्लाह गर्दा गर्दै नै 52 साल गयो, 53मा त्यो भयो। तर पास्टर दिल्लीराज चामलिङ उहाँलाई पनि यो सेयर गरेका थिएँ। उहाँले वृन्दावन इसाई समाजमा ठ्याक्कै गरिहाल्नु भएछ समाज। अनि समाजको 25 वर्ष पुगेछ। अब मलाई त थाहा थिएन, मलाई फेरि वक्ता बोलाउनु भयो, गएको त प्रेरित भनेर बोल्छन्। लौ त कसरी हौ भनेको त समाज त तपाईँले नै दर्शन दिनुभयो, धावाको पनि त्यसै गर्नुभयो, अनि तपाईँले पूर्वको लागि के हेर्नुहुन्छ, यसकारण हामीले तपाईँलाई प्रेरित भनेको भन्नुभयो। अनि मेरो मण्डलीलाई आपत पर्यो फेरि। त्यो सुनेपछि उहाँहरूले फेरि एउटा कार्यक्रम गरेर ल प्रेरित नै भनेको हुँ, मलाई प्रेरित नभने पनि हुन्छ है। मलाई पास्टर मन, बाइबलमा पास्टर छ, गोठाला हो, हामी गोठालै काम गरिराखेका छौँ, त्यो ठुलो ठुलो काम त गरेका छैनौँ त है। अनि धावाको सम्बन्धमा त्यस्तै हो। मैले अहिले 14वटा जिल्ला छ, 13वटा जिल्ला मैले पहिले घुमिसकेको थिएँ र हाम्रो अनुग्रहका एल्डर दिल्लीराम सभासँगलाई सोधेँ, भाइ दाइ तपाईँको गाउँ चाहिँ कता हो भन्दा ताप्लेजुङ। ताप्लेजुङमा विश्वासी छन् कि छैनन्, मण्डली छ कि छैन भन्दा छैन भन्नुभयो। छैन भनेर अब यहाँ तराई बसेर हेरिबस्ने मैले यही कुरा गरेँ। फेरि पछिबाट हाम्रो दानियल सुब्बालाई पनि मैले सोधेँ, भाइ तपाईँको कहाँ हो, ताप्लेजुङ कि कहाँ हो भनेको त हो। अनि विश्वासी छन्, मण्डली छ? छैन। अन्त हामी नजाने त अब त्यहाँ काम गर्न। अनि हामी तिनजनाले प्रार्थना गऱ्यौँ। यो प्रार्थनाको प्रत्युत्तरमा त्यति बेला पूर्वाञ्चल पास्टर तथा अगुवा सङ्गति भन्ने थियो, इटरीबाट नै सुरु भएको। कञ्चनजङ्घा होटलमा कार्यक्रम गरेका थियौँ। त्यहाँ संस्थापकहरू डल्लै थिए, पूर्वका मण्डलीहरू सबै थिए र त्यो दर्शनलाई हामीले त्यहाँ राख्यौँ। अनि संस्थापकहरूले पनि हौसला दिनुभयो अनि पूर्वका सबै मण्डलीहरू सहमति हुनुभयो र हामीले 10 वर्ष सुसमाचार धावा सञ्चालन गऱ्यौँ र हामी सफल पनि भयौँ। प्रभुलाई महिमा भएको होस्। अब अहिले चाहिँ म त्यहाँ ताप्लेजुङको केही छेउछाउ चाहिँ पुगेको छु। प्रभुलाई महिमा भएको होस्। यसकारण हामीले हाम्रो ठाउँलाई हामीले नै केही नसोचे, हामीले नै त्यसको लागि केही दर्शन नदेखे, हामीले नै केही कुरा गर्न नखोजे कसले गर्छ? अमेरिकाबाट आउँछन्? त्यो सोध्नु हुँदैन। अनि बाहिरबाट आउँछन्? आउँदैनन्। हामीहरूले नै कम्मर कस्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अप्ठ्यारो छ, चुचुरामा बसेर प्रार्थना गर्न अप्ठ्यारो छ, जोखिमपूर्ण छ। त्यो चुचुरामाथि तिनजना बस्नु पनि गाह्रो कुरो। एउटा ढुङ्गा ल्याएर त्यहाँ मोसालाई बसाएको छ। हामी पत्थरमाथि बसेको भवन जस्तै नै, पत्थरमाथि बसालिएको जग जस्तै नै हामीहरू प्रभु येशू ख्रीष्टमा बसेर यो कार्यक्रमलाई अगाडि बढ्दै लग्यौँ भने असलसँग यो अगाडि बढ्न सक्छ। प्रभुलाई धन्यवाद होस्। यसकारण आत्मिक रीतिले सबै कुरालाई सोच्न, यसलाई तौलन, यसलाई विचार गर्न र यसलाई फलाउन, फुलाउन र बढाउनको निम्ति हामीले केही सोच्नुपर्छ। आजको दिन केही सल्लाहहरू दिनुपर्छ। प्रभुलाई महिमा भएको होस्। हाम्रो दानियल सुब्बाज्यूले जुन कुरा अघि राख्नुभएको छ, धेरै राम्रो कुराहरू छन् र यसै विषयतिर हामी केन्द्रित भएर हामी छलफल गरेर एउटा निष्कर्ष निकालौँ। र आउने दिनहरूमा अघि उहाँले त त्रैमासिक द्वैमासिक के के भन्दै हुनुहुन्थ्यो, त्यति त होइन होला, अलिक बाक्लो हुन्छ होला, पास्टरहरू बिजी हुन्छ, तर वर्षमा कमसेकम दुईटा सम्मेलन त गर्न सक्छौँ, आत्मिकी सम्मेलन गर्न सक्छौँ, झुटा शिक्षाको बारेमा विभिन्न ज्ञान भएका मानिसहरू ल्याएर, वक्ताहरू ल्याएर हामी सिक्न सक्छौँ र यसकारण हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ। यी कुराहरू चाहिँ हामी गर्न सक्छौँ है। परमेश्वरले हामी सबैलाई सुबुद्धि दिउन्, ज्ञान दिउन्, बुद्धि दिउन्। ज्ञान त बढाउँदा मिल्छ, बुद्धि चाहिँ निर्णय गर्ने क्षमता हो। र अहिले हाम्रा युवा पास्टरहरू निकै नै अगाडि बढिसक्नु भएको छ। यसकारण परमेश्वरलाई महिमा भएको होस्। हामी सबैले गर्‍यो भने यो सम्भव छ। यो धरानमा पहिला पनि WCC आइसकेको हो। र त्यसको भण्डाफोर पनि मैले गरेको। हाम्रो जोसेफ पास्टर हुनुहुन्थ्यो, उहाँहरू एकदम यङ जवानहरू, मलाई घेरेर ल झुटा शिक्षा भनेर प्रमाण गर्नुहोस् पनि भन्नुभयो। अब फेस टु फेस यहाँ जुझ्नुपर्छ, ल हामी अन्यलमा पऱ्यौँ भनेर पनि भन्नुभएको थियो। अनि अन्तिम सेमिनारमा हामीलाई बोलाउनु भयो र पास्टर श्यामलाल हेब्रोन, डाक्टर एम श्यामलाल हेब्रोन अनि पास्टर दानिएल उहाँहरू आउनुहोस् न भने हुन्छ भन्नुभयो, आउँदै आउनु भएन। म चाहिँ घेपा 40मा परेँ। भाइहरूले त दुधको दुध पानीको पानी छुट्याइदिनुहोस्, हामी अन्यलमा पऱ्यो भन्नुहुन्छ। यताबाट अब थियोलोजियनहरू चाहिँ भागारै भाग। अनि हाम्रा गुरुङ, के गुरुङ अरे? हजुर? होइन, होइन, गुरुङ, गुरुङ, यहाँ माथि गुरुङ, पास्टर गुरुङ, कुबेर गुरुङ, कुबेर गुरुङ, राजकुमार राई, अरू एक दुईजना थिए। अनि पवित्र चर्च भेला भएर हामी गयौँ, पर्खिराखेका थिए। अनि त हाम्रो ठाउँ सिट राखेर यसो भित्र पसेर हेरेको त हाम्रो कार्कीजी पनि हुँदो रहेछ, अनि हाम्रो थापाजी पनि हुँदो रहेछ, अति कति गण्यमान्यहरू पनि हुनुहुँदो रहेछ। पस्ने बित्तिकै त परिचय लिएर सन्न क्यामेरा घुमाउन थालिहाले, ठुलो खाले क्यामेरा। अनि मेरो छेउको भाइलाई बयान लिँदै थियो, उसले खिचिराखेका थिए, म कुलेलाम ठोकेँ। नौ सिङमा एक सिङ त भागसिङ हो नि। किन भागेँ? किनभने काठमाडौँमा झुक्काएर नै उसले के अरे, कमिटी गठन गरेका थिए। पास्टर रबर्ट, डाक्टर मंगल महर्जन, राजेन्द्र डंगोल जस्ताहरू अब कमिटीमा राखेर भुसुक्कै कार्यक्रम गरे। पछि थाहा पाउँदा त ठिक होइन, WCC रहेछ, सबै धर्मको थोपार्ने। अनि पछि एउटाले एउटाले आफ्नो नाउँ झिक्दै जानुभयो र सुन्ने भयो। अनि त्यही स्लाइड देखाउँदै कार्यक्रम गर्दै, यहाँ मेरो फोटोमै ग्याप पनि निस्क्यो भने त यहाँनिर थुलुङ त आयो त मुजी भनेर भनिहाल्छ नि गाली गर्दै। त्यो पनि अप्ठ्यारो कुरो हो नि, यस कारण भागेँ। कोही कोही ठाउँमा भाग्छु है फेरि। अस्ति भर्खरै पनि के अरे झापाबाट भागेको छु। उहाँहरूको यसो चाल डङ्गाएर मलाई संयोजक बनाउन आँटिहाले। ल भाउ, आज तेरो दशा आउँदैछ। भात खाएर यसो हिँडेँ नि घरतिर। अहिले जवान नै संयोजक हुनुहुन्छ, उहाँलाई सघाउँछु म। र उहाँलाई गाह्रो चाहिँ भइराखेको छ। अनि कहिलेकाहीँ यस्तो परिस्थिति पनि आउँछ र कहिलेकाहीँ सामना गर्न पनि पर्दो रहेछ। कहिलेकाहीँ आफ्नो नभए अरूको रक्षा पनि गरिदिनुपर्छ। हामी त्यस्तो मान्छे रहौँ।
गुणी मान्छेहरू हौँ नि, बैगुनी मान्छेहरू होइनौँ। त्यस कारण गुण लगाउनु अनि अरूलाई सुरक्षित गर्न आवश्यक छ। परमेश्वरले हामीलाई यी सबै कुरामा आशिष दियो। म त लामो बोलिहालेँ, यो पास्टरको पुलपिट पाएँ कि लामो बोल्ने बानी भइहाल्छ।